पुरुषोत्तम सर, मैले कोर्स बनाएको छु, उहाँले रेकर्ड पनि गर्नु होला है आजको, उहाँले पछि हामीले रेकर्ड पनि हेर्न सक्छौँ। मैले एकचोटि रिभाइज गरेर ब्याक गरौँ। तपाईँलाई गोलमा चाहिँ के लेख्ने भने एउटा समथिङ जस्तो विषयअनुसार फरक हुनसक्छ शर्मिला मिस।
है।
जस्तो आजको विषय चाहिँ के हो भने हेल्थ चाहिँ नि हाम्रो चाहिँ हेल्दी लाइफ के अरे सस्टेन बनाउने अथवा यो हाम्रो हेल्थको विषय हो आज, त्यसको गोल चाहिँ त्यही हिसाबले अब है त्यही हिसाबले बनाउनु पर्यो।
त्यही कोभिड 19कै भन्नु त। हेल्दी।
अनि हामीले to understand about the communicable disease and COVID-19 भन्ने चाहिँ लेसनको गोल राख्यौँ। एउटा स्याम्पल मात्रै हो यो, तपाईँ जे राख्नुहोस् न, विषयअनुसार फरक हुन्छ।
ए अँ।
कक्षा 1देखि 12सम्म 10सम्म यहाँ जति सबै लेभलको सरहरू हुनुहुन्छ, क्याम्पसको पनि सरहरू हुनुहुन्छ। त्यसैले मैले चाहिँ बिचमा सजिलो होस् भनेर एउटा स्याम्पलको रूपमा कक्षा 10को हेल्थलाई लिएको, त्यो विषय कोभिड भन्ने विषय लिएको, कोभिड-19 भन्ने पाठको लिएको। यो चाहिँ अब कक्षा 6लाई 5लाई जसलाई पनि काम लाग्न सक्छ। अनि अब यो लेसन प्रिपेरेसन भन्ने छ, त्यहाँ पुग्यो हामी, यस भनेर भनिदिनु होला त्यहाँ पुग्नुभयो भने तपाईँहरू। यस भनेर आएको देखेँ मैले कतिको।
सर, यो कन्सल्ट रिसर्चमा के गरियो नि?
तपाईँले हेर्नु त एकछिन माथि यस के अरे कन्सल्ट रिसर्चमा चाहिँ गुगल अथवा टेक्स्ट बुक कहाँबाट लिने हो रिसर्च भन्ने मिस है, युट्युब पनि हुनसक्छ, जहाँबाट त्यो आजको लेसनमा रिलेटेड कुरा कहाँ राखिन्छ भनेर म थुप्रै थुप्रै सरहरूको यस यस आएको देखेँ।
ए।
रिफरेन्स कहाँ कहाँबाट लिएको भन्न लाग्यो त्यो।
हो। अब लेसन प्रिपेरेसन कसरी गर्ने भने हामीले चाहिँ यो प्लानिङ कसरी गर्दा के के गर्ने भन्दा जस्तो तपाईँ फर्स्ट पिरियड भने एटेन्डेन्स होला, होमवर्क चेक होला, अब आस्किङ सोसियल क्वेसन होला, पावर पोइन्ट अथवा प्रेजेन्टेसन भन्ने होला, अथवा कसरी गर्नुहुन्छ भन्ने खालको हो यो। यो पनि तपाईँ बिस्तारै लेख्न सक्नुहुन्छ। अब लेख्नै पर्ने सबै कम्पलसरी भन्ने पनि होइन फेरि। यो बोर्ड स्किम भन्ने छ, यो पनि तपाईँले लेख्न पर्दैन। अब लेख्नै पऱ्यो भने यो बोर्ड स्किम भनेको के हो भने तपाईँ के अरे स्मार्ट बोर्डबाट पढाउँदै हो कि तपाईँ चाहिँ व्हाइट बोर्ड प्रयोग गर्ने हो कि अथवा पावर पोइन्टबाट प्रोजेक्टरबाट गर्ने हो भनेको है यो। यसमा लेख्न गर्न पनि मिल्छ, यहाँ यो कलर पनि चेन्ज गर्न मिल्छ, यो सबै छ मिल्छ है। यहाँ यी सबै जे लेख्न तपाईँको यहाँ यसलाई ठुलो गराउन, सानो गराउन, यसलाई फाल्न, अहिले लेखेको यसलाई डिलिट गर्न, यहाँ कोर्न, जे गर्न मिल्छ यो है, त्यहाँ राख्न मिल्छ यो। अनि मैले गरेपछि अन्डु गरेँ, मेट्न पनि मिल्यो, यो सबै मिल्यो। यो बोर्ड स्किम भन्ने अहिले युज नगरौँ हामीले है, म यो अलि धेरै गाह्रो छ अहिले, हामी खालि एउटा प्र्याक्टिस कसरी गर्ने भन्ने पनि देखियो। त्यसपछि हामी होमवर्क भन्ने जाउँ। होमवर्क जानुभएको छ, मसँगै हुनुहुन्छ तपाईँहरू?
हजुर।
होमवर्क भन्ने जाउँ हामी है, होमवर्क।
छ सर, ठिक छ।
अब हामी होमवर्क चाहिँ विद्यार्थीलाई के कोभिड-19को बारेमा अथवा कोभिड-19कोमा कस्तो छ अवस्था भनेर कोभिडको बारेमा रिसर्च गरेर ल्याउनुहोस् अथवा कोभिड-19को लक्षणहरू लेख्नुहोस् अथवा जे पनि हुनसक्छ।
यहाँबाट बिहान खाने काम।
तपाईँले त्यहाँ मैले पेज नम्बर 12 भनेर इक्जाम्पल राखेँ, पेज नम्बर 12 भनेर राखेँ मैले है, पेज नम्बर 12, पेज 12 भनेर राखेँ। अथवा राइट समथिङ अबाउट यहाँ लेख्न सकिन्छ, टाइप गर्न मिल्छ, जे जति पनि टाइप गर्न मिल्छ है। राइट समथिङ अबाउट, ल समथिङ मैले लेखेँ यहाँ अबाउट कोभिड-19, कोभिड-19 भनेर यो लेखियो होमवर्क है।
अबाउट।
अब यसपछि अगाडि बढौँ। तपाईँहरूले यस भनिदिनु भयो भने मैले अगाडि बढेँ। सर मिस, म अहिले जान्छु, त्यहाँ आउनु, पछाडिको कुरा अहिले पछि रिभाइज गरौँला।
म होइन नि, मैले भ्याइसकेँ सर, तपाईँ जानुहुन्छ त्यही छु।
यस, एकदम फरवर्ड हुन्छ। तपाईँ अस्ति अरू पहिला पनि ट्रेनिङ लिइरहनु भएको छ। अनि अब teacher reflection on this lesson भन्ने छ। यो टिचर यो लेसनमा कस्तो हुनसक्छ रिफ्लेक्सन भन्ने कुरा हो, यसलाई चाहिँ अहिले छोडिदिनुहोस्। रिफ्लेक्सन भनेको how was the lesson successful or not भनेको छ। यो लेसन गरिसकेपछि बेलुका फर्केर तपाईँले टार्गेट गरेको लेसन एकदम राम्रो भयो कि भएन भनेर आफूले लेख्ने कुरा हो। यो रिफ्लेक्सन टिचरको कस्तो छ, how did the student behave and why was this, तपाईँले प्रेजेन्टेसन गरिरहँदा विद्यार्थीहरूको बिहेभ कस्तो रह्यो, उनीहरू एकदम खुसी भयो कि भएनन्, what will I do different in the future, पछि के गर्न सक्छु, यस्तो यस्तो कुरा छ। यो not compulsory होइन। यति गरिसकेपछि यो लेसन प्लान तपाईँको तयार भयो एक दिनको। मैले अहिले यत्रो गरिरहँदा अलिक यत्रो समय लगाएर लेसन प्लानै बनाउन यत्रो समय लाग्यो भने अनि कतिखेर पढाउने अथवा हामीले टाइम कति बेला हुन्छ भन्ने तपाईँलाई प्रश्न गर्न सक्नुहुन्छ, तपाईँ क्वेसन आउन सक्छ। लेसन प्लान अहिले मैले जति गरेँ त्यो सबै फिल गर्नुपर्छ भन्ने छैन। कम्तीमा लेसनको टाइटल अनि त्यसपछि त्यो लेसनको अब्जेक्टिभ, त्यो दुईटा र तपाईँले सामान्य के के गर्ने हो भन्ने कुरा मात्रै फिल गरेर मात्रै सेभ गर्नुभयो भने पनि यो सेभ हुन्छ। अब सेभ कसरी गर्ने अनि यसको प्रिन्ट पनि गर्न मिल्छ, यसलाई प्रिन्ट कसरी गर्ने, अनि यो एक कपी बनाएर हेड सरलाई दिन सकिन्छ, हेड सरलाई एक प्रति आफूलाई एक प्रति पनि राख्न सकिन्छ, अनि हेड सरलाई पनि थाहा हुन्छ कि यो पाठ पढाउनु भयो सरले भनेर, अथवा सही पनि गराउन सकिन्छ। अथवा हामीले अब एमएडका बिएडका टिचिङ प्र्याक्टिस गर्ने स्टुडेन्टहरूलाई लेसन प्लान बनाउनु जरुरी हो, हामीले सिकाउनुपर्छ, त्यति बेला तिनीहरूलाई पनि यो सिकाउन सकिन्छ।
यस्तो कसरी गर्ने त भन्दा यहाँ एउटा चिन्ह दिनुभएको छ, एउटा यो डिलिटको चिन्ह अनि अर्को चिन्ह देख्नुभयो, देखिया छ रमेश सर?
देखाइ सर।
है, एउटा चिन्ह छ नि, यो चिन्हमा यहाँहरूले एकछिन है ध्यान दिएर हेर्नु होला। एउटा यस्तो चिन्हमा तपाईँहरूले क्लिक गर्नुपर्छ। क्लिक गरेपछि लेसन प्लान जेनेरेट गर, डाउनलोड गर भनेर आयो, देखियो?
हजुर, download as PDF.
As a PDF यस भनेछ। यहाँ जेनेरेट गर्ने बित्तिकै यो पिडिएफ फर्ममा जेनेरेट डाउनलोड भएर तल हाम्रो कम्प्युटरमा बस्छ, रेकर्डमा बस्छ है। अनि त्यहाँ बसिसकेपछि यहाँ मैले जेनेरेट पिडिएफ प्लिज वेट भन्यो, हेर्नुहोस् त अपलोडिङ भनेर भनिरहेछ, ओके भयो। अब यो देख्नु भएको छ अहिले तपाईँले गरेको काम भयो, ओके भन्यो। अनि त्यसपछि जहाँनिर डाउनलोड भयो देख्नुभयो, मसँगै हुनुहुन्छ भने यस लेख्नु होला। सञ्जीव खनाल सर आउनुभयो स्याङ्जादेखि, उहाँलाई पनि welcome गर्नु होला। सञ्जीव राज खनाल हाम्रो पृथ्वीनारायण क्याम्पसको।
उहाँ पोखराकै हो।
ए
सञ्जीव सर
खनाल सरलाई स्वागत छ हाम्रो यस तालिममा।
स्याङ्जाको भन्नु नि भएन, शिवशक्ति माविको सरलाई है, स्याङ्जाको त भन्नु भएन नि। अनि उहाँलाई पनि स्वागत छ। अर्को धनु पुन मिस आउनुभयो, एड गर्दै होला। अब यसपछि हामी यो जेनेरेट भइसकेपछि यसलाई डाउनलोड गरेको ठाउँमा यसरी क्लिक गरेपछि सिधै त्यहाँ जान्छ। हेर्नुहोस् है, click here to download your PDF भनेर छ, जहाँ छ त्यहाँ देखाउँछ।
कृष्ण सर यो एकचोटि डाउनलोडको प्रोसेस फेरि भन्नु त।
हजुर, अहिले मेरो स्क्रिन देख्नु भएको छ? मेरो स्क्रिन देख्नु पर्यो हजुरले, देख्नु भएको छ?
यो मोबाइलबाट गर्दा कसरी गर्ने होला? आज म मोबाइलबाटै हो।
देखेछु सर, देखेछु।
हो, स्क्रिन देखिएको छ, मेरो कर्सर पनि देख्नु भएको छ, मेरो ल्यापटपको कर्सर हो।
हजुर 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 हजुर,
यहाँ एउटा चिन्ह देख्नुभयो, त्यो चिन्ह हेर्नु त, एउटा तल एरो फर्केको चिन्ह।
माथिपट्टि हो।
एक्ज्याक्टली राइट टप कर्नरमा।
त्यो मोबाइलमा कसरी हो सर?
ए हजुर हजुर, त्यो तल डाउन एरो भएको,
मोबाइलमा त्यहाँ तिनवटा डट डट हुन्छ, त्यो डट मध्ये एउटामा सेभ गर्नुपर्छ त्यहाँ मोबाइलमा है। त्यहाँ त्यस्तै एउटा यस्तो चिन्ह टाइपमा।
त्यो डाउन एरोलाई क्लिक गर्ने होइन सर?
त्यसपछि त्यहाँ गरेपछि आफै त्यसले जेनेरेट गर्छ,
डाउनलोड भनेपछि त डाउनलोड गर्नु त पऱ्यो नि।
डाउनलोड गर्छ है, डाउनलोड गरेर बस्छ। म अलि स्लो भएको छ रमेश सर,
ठिक छ, ठिक छ।
ठिक छ है, अलि धेरै नै स्लो भएको फिल भइरहेछ मलाई चाहिँ, तर अब तपाईँहरूसँग सँगै जाने प्रयास गरिरहेको छु।
ठिक छ सर, ठिक, एकदम ठिक छ।
अनि त्यसपछि यो लेसन प्लान यहाँ सेभ भएर बस्यो। अब सेभ भएको लेसन प्लान खुल्यो है, खुल्दाखेरि तपाईँको स्क्रिनमा नदेखिन सक्छ। अब मेरो दुईवटा डबल स्क्रिन भयो, हेर्नु त के भयो, देखियो?
सर देखिएछ।
यस, राम्रो भयो ल। त्यसपछि त्यसलाई त्यो अगाडि गएर बस्दियो, दुईवटा एकैचोटि खोल्दा नदेखिने। देखियो लेसन प्लान टेम्प्लेट भनेर देखियो?
देखियो देखियो।
गुड। अब लेसन प्लान हेर्नुहोस् त, त्यहाँ लेसन प्लान तयार भयो। अब एउटा लेसन प्लान तयार भयो, यति धेरै समय लाग्दैन, यो 2 देखि 3 मिनट सकिन्छ यो लेसन प्लान। भनेको हामीले टाइम लगाएर पनि हुनसक्छ, हामी एकदम छोटोमा, मैले भने अस्ति सब्जेक्ट टाइटल, मैले सब्जेक्टमा एचपी लेखेँ, कोभिड-19 अनि कम्युनिकेबल डिजिज क्लास 10 विद्यार्थीको टाइम चाहिँ 45 मिनट। त्यो पनि सबै लेख्नु पर्दैन, हामी अननेसेसरी टाइम प्रयोग गरिरहेको हुन्छौँ। हामीले लेख्दै गरेको बोर्डहरू आधा चाहिँ यो मिति सिति लेखेर 5-10 मिनट खानु भनेको मैले मेरो विचारमा राम्रो लाग्दैन। फर्मेलिटीका लागि हामी धेरै टाइम खाएको जस्तो हुन्छ, त्यसैले यस्तो सबै कुरा लेख्नु पर्दैन। अहिले मैले तपाईँलाई यो एउटा हामी सिकिरहनेको प्रोसेस छौँ, बिस्तारै यो स्लो पनि हुन्छ भनेर मात्रै लेखेको मैले, सबै कुरा लेख्नु पनि पर्दैन। सब्जेक्ट टाइटल अनि अब्जेक्टिभ, करिकुलम अब्जेक्टिभमा पनि अघि तपाईँले भन्नुभएको थियो शर्मिला मिसले, त्यो पनि जरुरी छैन, किनभने सधैँ दिनको करिकुलम अब्जेक्टिभ एउटै हुन्छ, त्यसैले हामी पहिलो दिन भन्छौँ, अरू दिन अन्नेसेसरी छोडिदिनु होला। सबै ठाउँ कुनै पनि ठाउँलाई पनि ब्ल्याङ्क गर्न मिल्ने गरी यो बनाएको छ, यो तपाईँ सबै फिल गर्नै पर्ने भन्ने केही पनि छैन है। त्यसैले यो
यो के सर, यो मोबाइलमा इनकेस सजिलो त जतिखेर नि मोबाइल हुने भएको हुनाले त्यो मोबाइलमा पिडिएफ त डाउनलोड भयो, अनि योबाट प्रिन्ट गर्न त मिल्छ कि मिल्दैन मोबाइलबाट?
मोबाइल प्रिन्ट हुन्छ कुनै कुनैमा, त्यो त्यसमा तपाईँको कुन भर्सन हो भन्ने पनि हुन्छ है। ल, तपाईँले सबै भर्सनमा मिल्दैन है।
कृष्ण सर,
अब यहाँ हेर्नुहोस् त, अब यो ट्याब्लेट खोलेपछि, यो खोलिसकेपछि
साथीहरू,
मोबाइलबाट यस्तो गर्ने नि, मोबाइलबाट मेल गर्ने, मेलबाट अनि यसमा गएर प्रिन्ट गर्ने।
कृष्ण सर,
त्यस्तो गर्नु होला, अथवा डाटा केबल
प्रिन्ट त त्यो त हो सजिलो।
सोझै भएन भने।
मोबाइलको केबललाई तपाईँको प्रिन्टरको केबलमा गरेर डाइरेक्ट जोड्न पनि मिल्छ,
प्रिन्टरमा लगेर मैले त्यही सोचेको कि त्यही मोबाइलको त्यो गरेर पनि मिल्छ होला।
एक्ज्याक्टली मिल्छ है। अनि यहाँ हेर्नुहोस् त, यो यता राइट टप कर्नरमा, हजुर
सर, कृष्ण सर, यहाँ साथीहरूले सेभ गरेको फाइल कसरी खोल्ने भन्नुभएको छ, एकचोटि फेरि भनिदिनुहुन्छ कि?
ओहो,
सर, त्यो सेभ गरेको कता
मैले अघि डाउनलोड भनेको ठाउँमा तपाईँले जहाँ डाउनलोड अप्सन भनेको छ त्यहाँ चाहिँ आफै डाउनलोड अटो भएर बस्छ। अब तपाईँहरूलाई अझै अप्ठ्यारो लाग्यो भने मेरो यो छ नि बारमा, यहाँ माथि हेर्नुहोस् त एड्रेस, त्यहाँ जहाँ भएछ तपाईँले त्यस्तै भएर बसेको छ।
सर, त्यहाँ यसो रिपिट गरिदिनु न।
युजर ओनर डाउनलोड भन्ने छ।
चिया पकाउनु भयो।
तपाईँको ल्यापटपमा अथवा तपाईँको ल्यापटपको डाउनलोड भन्ने ठाउँमा तपाईँको अघि सेभ भएको लेसन प्लान सेभ भएर बसेको छ।
पऱ्यो भनेको प्लस भनेपछि के हुन्छ?
हेर्नुहोस् त, मेरो पनि त्यहीँ आएको क्लिक गर्दा। मैले अर्को बनाउनु पर्छ, यो फेरि ब्याक हुँदैन अब फेरि है, फेरि अर्को सानो लेसन प्लान बनाएर फेरि यस्तै गर्नुपर्छ। तर सजिलाको लागि मैले हजुरहरूलाई भने यो छ नि, यो माथिको यो एड्रेस हान्नुभयो भने तपाईँकोमा पनि त्यही एड्रेसमा त्यही नाममा सेभ भएर बसेको हुनुपर्छ है। जहाँनिर तपाईँको डाउनलोड अप्सन डेस्कटपको कुनै ठाउँमा तपाईँको डाउनलोड अप्सनमा तपाईँको लेसन प्लान डाउनलोड भएको छ। यहाँसम्म तपाईँसँगै आउनुभयो भने मैले यस लेख्नु होला, म अगाडि बढ्छु। यस
त्यो त जेनेरेटमा हामी ओके, जेनेरेट पछि कता गयौँ त्यहाँ रोकिएँ सर म।
यस, तपाईँ जेनेरेट भएपछि अनि तल डाउनलोड भनेको ठाउँमा चाहिँ क्लिक the तपाईँको ल्यापटपको लेफ्टतिर तल चाहिँ त्यो स्टार्ट बटन छ नि, त्यसको छेउमा त्यहाँ एउटा चिन्ह दिएर तेरो डाउनलोड यहाँ भएको छ भनेर पिलिक पिलिक बत्ती बलेको हुन्छ।
हजुर
त्यो पनि तपाईँलाई देख्न अप्ठ्यारो लाग्यो भने तपाईँको डाउनलोड भन्ने चाहिँ गएर त्यो डकुमेन्टको तल डाउनलोड भन्ने ठाउँमा हुन्छ।
हजुर
त्यो पनि भएन भने लेसन प्लान भनेर सर्च गर्नुभयो भने,
सर त्यो डाउनलोडमा रहन्छ त मेरो त।
सर्च गर्नुभयो भने लेसन प्लान है भेटिन्छ।
हुन्छ सर, भयो सर, ल हुन्छ।
यस, ल गुड, यसरी भेटिन्छ है।
हस् सर, thank you sir. हस्
अब म त्यहाँ पनि जानुभयो। अब यसपछि लेसन प्लान तपाईँको एउटा स्याम्पल लेसन प्लान तयार भयो है। त्यो लेसन प्लानलाई यतापट्टि तपाईँको राइट ह्यान्डको टप कर्नरतिर हेर्नुहोस् त, यहाँ मैले मेरो कर्सर देख्नु भएको छ, देखिया छ रमेश सर?
छ।
हो, यस, यहाँ प्रिन्ट भन्ने देखायो हो, त्यहाँ गएर प्रिन्ट गर्न सकिन्छ। अनि यहाँ यतापट्टि छ अर्को बुकमार्क भनेको त्यसको एड्रेस राख्न सकिन्छ। यो एड्रेस सेभ गरेर राखेपछि त्यहाँ खुल्छ, तपाईँलाई सजिलो हुन्छ। त्यसलाई बुकमार्क भनेको त्यसको एड्रेसलाई रेकर्ड राख्नलाई पछि खोज्न सजिलो होस् भनेर हो। यसलाई सेभ गर्न सकिन्छ, यो लेसन प्लानलाई प्रिन्ट गर्न सकिन्छ। अनि सेभ नगरिकन पनि आफै यत्तिकै जहाँ डाउनलोड भएको छ त्यहाँ बस्छ, सेभ गर्न पनि जरुरी छैन। तपाईँले सेभ गर्नुभयो भने कहिलेकाहीँ के हुन्छ भने एउटै फाइलहरू धेरै ठाउँमा जाने, अनि यता पनि सेभ हुने उता पनि सेभ हुने हुन्छ, त्यत्तिकै डाउनलोड उड्दैन, हराउँदैन, तपाईँ डराउनु पर्दैन। यो लेसन प्लान तयार भयो, तपाईँको घर स्कुलमा प्रिन्टर हुन्छ, प्रिन्टर कनेक्सन हुन्छ, अनि तपाईँले प्रिन्ट गर्नुहुन्छ, एउटा हेड सरलाई दिनुहुन्छ, एउटा तपाईँले आफू लिनुहुन्छ अथवा लिएर कक्षामा जानुहुन्छ। यो चाहिँ एउटा लेसन प्लान अनलाइनमा बनाउनुको लागि यो प्लान यो चाहिँ अनलाइन तपाईँलाई फ्रीमा हो, तपाईँलाई पैसा लिनु लाग्दैन। एकचोटि बनाएको लेसन प्लान तपाईँलाई फेरि रियुज गर्न सक्नुहुन्छ, सधैँ तपाईँले प्रयोग गरिरहन सक्नुहुन्छ। अनि तपाईँको आफ्नो अनुकूल यसलाई एडिट पनि गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। यो चाहिँ लेसन प्लान तयार गर्ने अनलाइनमा कसरी गर्न सकिन्छ, हामीले पेपरलेस लेसन प्लान तयार कसरी गर्ने भन्ने विषयमा मैले यहाँलाई भने, कति मैले बुझाउन सकेँ। तपाईँहरूले रेकर्ड पनि यसलाई गरिरहनु भएको छ होला। सर, हाम्रो रमेश सरको नि मिल्छ भने रेकर्ड गर्नु होला। तपाईँ ल्यापटप युज गर्नुभएको छ रमेश सर? म मोबाइलबाटै मिल्छ रेकर्ड त, मिल्न त।
रेकर्ड हाम्रो विदेशबाट हाम्रो ओमकुमारी म्याडमले अघि नैबाट गरिराख्नुपर्छ
रेकर्ड भइरहेको छ रेकर्ड।
एकदम राम्रो भयो, एकदम राम्रो गर्नुभएको छ।
र कृष्ण सरले गर्नुभएको छ।
मैले अघि सुरुमा अलिकति छुटेछ, अहिले त मैले पनि गरेको छु।
होइन, सुरुबाट छ, ओमकुमारी म्याडमले सुरुबाट गर्नुपर्छ।
ए ल, भेरी गुड। त्यसो गरेर उहाँले मेल गरिदिनु भयो भने सजिलो हुन्छ। मैले पनि रेकर्ड त गरिरहेको छु, तर पनि अलि बिचमा गरेको छु मैले पनि, म त्यो अप्सनमै ढिलो गरेको छु। अहिले रेकर्डिङ भनेर त्यो रातो बत्ती चिन्ह नै देखाइरहेको छ। दुईजना वेटिङ रुममा हुनुहुन्छ, उहाँलाई हालिदिनु होला, नत्र भने म अर्को अब हामी लेसन प्लान बनाएपछि यही लेसन प्लानमा कोभिड-19 का विषयमा अब पाठ प्रेजेन्टेसन गर्छौँ, त्यो पाठमा जान्छौँ। तपाईँहरूले लेसन प्लानसम्म यहाँसम्म बुझ्नुभयो भने म त्यता अगाडि सुरु गरेँ, तपाईँहरूले यस भनिदिनु भयो भने मैले सुरु गरेँ
यस सर, हुन्छ सर।
है। त्यसपछि अब हामी त्यो अर्कोमा जान्छौँ। अघि मैले तपाईँहरूलाई सुरुमा देखाएको थिएँ, यस भनेर भन्नुभएको छ, धन्यवाद सरहरूलाई। यहाँ देखाएको थिएँ सुरुमा हामी लेसन पाठ योजना निर्माण यसरी गर्छौँ भने अब त्यसलाई प्रस्तुति कसरी गर्ने, मेरो आजको विषय नै त्यही हो, पाठ योजना निर्माण र प्रस्तुतिकरण भन्ने। र पाठको प्रस्तुतिकरण गर्न पनि एउटा यहाँ मैले एउटा लिङ्क छ, यो लिङ्क चाहिँ तपाईँले कपी गर्नु होला। तपाईँले पनि, अब मैले तपाईँले कपी गर्नु मिल्दैन, म यहाँ कन्ट्रोल सी गरेर च्याट बक्समा हालिहाल्छु, बस्नुहोस् है, म च्याट बक्समा हाल्छु, त्यहाँबाट हेर्नु होला तपाईँहरूले। च्याट बक्स है, च्याट बक्समा मैले यसलाई कपी गरेर हालिदिएँ, तपाईँलाई आयो आयो है, च्याट बक्समा आयो भने यस लेख्नु होला, आयो है। ए प्राइभेटली गएछ, सरी सरी सरी, एकछिन एकछिन, अघिदेखि त्यस्तै भइरहेको छ है। मैले एभ्री वान गरेँ है, every one in meeting, sorry है।
ल ठिक छ, अब आउँछ, आयो।
आयो सर, आयो।
अघि चाहिँ त्यो हाम्रो सुनिता भण्डारी काठमाडौँ आउँदै गएछ क्या। ल हो, त्यसमा तपाईँहरू जानुभयो भने एउटा पेज खुल्छ। अब म पनि त्यही पेजमा जान्छु। तपाईँहरू पनि बिस्तारै त्यो पेजमा जानु होला, मैले पनि बिस्तारै लैरहेको छु तपाईँहरूलाई सकेसम्म। हिजो र अस्ति हाम्रो प्रशिक्षक सरहरूले बेसरी दौडाउनु भयो तपाईँहरूलाई भनेर आज बिस्तारै बिस्तारै गर्न लाग्यो। बद्रीनाथ पराजुली सर हेरिरहनु भएको छ। बद्री सर मसँगै हुनुहुन्छ? मैले यसलाई यो पाठ यो एउटा नयाँ वेब पेज खोलेँ। सरी अनेबल टु ओपन भन्यो है।
अनेबल भन्यो है सर यो।
पाँच तपाईँलाई त्यस्तो भन्यो है। बर्बाद गर्यो, खुलिरहेको थियो भर्खर यसमा पर्छ है।
Unable to open. तपाईँले ऊ दिनुभएको छैन कि ओपन गर्ने पर्मिसन नदिया हुनसक्छ।
एकछिन एकछिन, खुल्यो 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 खुल्यो, होइन खोलिसक्यो, होइन मैले ल्याएको छु, खोलिसकेँ सर, मना खुल्यो। अब त्यो लास्टको डी चाहिँ हटाएर गर्नु त सर एकचोटि। तपाईँको लिङ्कमा जाँदाखेरि मैले लास्टको डी छ नि, मेरोमा खुलेको देखियो सर स्क्रिनमा
खुल्यो खुल्यो।
है? लास्टको डी हटाएर गर्नु त सर। त्यहाँ त्यो किन त्यस्तो भन्यो, अब त्यसलाई कहिलेकाहीँ यस्तो समस्या आउँछ
खुल्यो खुल्यो, डी हटाएपछि खुल्यो।
न है, खुट्यो है। ल राजेश्वर सरको खुलिरहेछ।
लास्टको के हटाउने रे सर?
लास्टको डी मात्रै फालिदिनु होला, यो खुल्छ।
लास्टको डी हटाए खोल्ने हो साथी।
के पर्यो?
तपाईँको खुल्यो भने मलाई यस लेखिदिनु होला च्याट बक्समा, म कन्टिन्यू गर्छु।
घाउ गर्छ कि त?
हामी बिस्तारै गइरहेछौँ, सकेसम्म म तपाईँहरूलाई सँगै लैजाने प्रयास गरिरहेको छु। तपाईँको थोरै स्क्रिनलाई अलिकति छेउमा राखेर, यो छेउमा राखेर तपाईँहरूले यसलाई गर्नु होला। हाम्रो ग्यालेक्सी 7 भन्ने एकजना एडमिट गर्न आउनुभयो, मैले उहाँलाई एडमिट गरेँ है। देख्नुभयो? आयो सर, खोलिरहेछ, यस लेख्नु भएको छ। मैले 6-7 जना सरहरूले यस लेखेको देखेँ। अब तपाईँहरू आउनुभयो मसँगै भन्ने बुझेँ। रमेश सर
मैले तपाईँलाई त्यो लिङ्क गरेको आएको छैन है, मसँग चाहिँ के छ अब म
तपाईँको खुलेन? तपाईँको पेज खुलेन?
मेरो पेज त्यो तपाईँले के चाहिँ हाल्नु छ भने त मेरो अरू अरू पेज खुल्यो।
होइन, लास्टको डी फाल्नु त सर, मैले अहिले कपीमा जुन मैले च्याट बक्समा हालेको मध्ये पछाडिको डी मात्रै फालेर गर्नु त, खोल्नु त, यहाँ फ्याट्टै खुल्यो।
अन्तको तपाईँले पठाएको के हो? गुगल फर्म बनाउने प्रयास भन्ने हो त्यो त होइन, होइन भनेपछि
होइन, स्टार्ट अ न्यू स्लाइड भन्छ यसलाई, खुलेपछि स्लाइड भनेर लेख्छ, SLIDS।
Slide स्टार्ट न्यू प्रेजेन्टेसन भन्ने आयो।
यो आएन
एक्ज्याक्टली हो, स्टार्ट अ न्यू प्रेजेन्टेसन अनि मेकिङ प्रेजेन्टेसन that stick भन्ने हो
हजुर, त्यहाँ छ।
ठिक छ,
है। खुल्यो, धेरैजना एसएस भनेर आइरहेछ। म अब तपाईँहरू 16जना जतिले, 15-16 जना जतिले एसएस भनेर आएको है, बढौँ है।
ठिक छ, अगाडि बढाउँ सर।
पछाडिको डी हटाएर अब यता मेरो स्क्रिनमा रमेश सर हेर्नु न, मेरो नभए त्यो स्क्रोलमा हेर्नु त, म स्क्रिनमा त्यही हेरेर गरे हुन्छ। प्रेजेन्टेसन /u/o हाने पनि आउँछ।
सर कृष्ण सर, सर खुलेन सर, किन होला?
हजुर हजुर, खुलेन है।
त्यो प्रेजेन्टेसनसम्म मात्रै हान्दा खुल्छ त्यो यो।
प्रेजेन्टेसन ए हटाएर मैले
पछाडि नहाल्नु ल, प्रेजेन्टेसन मात्रै। म फेरि एकचोटि भन्छु है मुखले, docs.google.com/presentation।
हजुर हजुर Presentation होइन, एकचोटि ट्राई गरौँ त।
हो, त्यति गर्दा खुल्छ।
त्यो गर्दा झ्याप्प खुल्छ।
अनि साइन इन भनेर छ त सर, के हो त्यो साइन इन भनेर आएको छ मेरोमा?
प्रेजेन्टेसन मात्रै हान्दा साइन इन भन्यो।
हजुर
अब त्यस्तो हो भने तपाईँको के समस्या हुनसक्छ भने तपाईँको ल्यापटपमा जिमेल नखोलेको हुनसक्छ।
के भनेको मैले बुझिनँ।
यो गुगलले जिमेल नखोलेका साइटहरू कहिले कहिले खोल्न दिँदैन।
ए हो सर, हो जिमेल, इमेल एड्रेस, इमेल पनि खोजिरहेको छ होइन।
एक्ज्याक्टली हो, जिमेल खोलेको हुनुपर्छ। एकछिन चाहिँ म बिस्तारै कुरा गर्दै गर्छु, तपाईँले बिस्तारै त्यहाँ जिमेल खोल्दै गर्नु त।
अब यसको लागि के गर्ने त सर?
हजुरको जसको खोलेको हुन्छ तपाईँको त्यो जसको इजी एक्सेस छ, तपाईँको पासवर्ड थाहा छ, त्यसलाई खोल्नु त है।
हजुर
बिस्तारै खोल्दै गर्नुहोस्, म बिस्तारै तपाईँहरूसँग आउँदै गर्छु। यसको फाइदा, यो अनलाइनको फाइदा के छ म अलिकति तपाईँहरू डिस्क्राइब गर्दै गर्छु।
हजुर
तपाईँहरू खोल्दै गर्दा जसले खोलिरहनु भएको छ उहाँहरूलाई सजिलो पनि होस्। यो अत्यन्त सजिलो र रमाइलो, अत्यन्त सजिलो अत्यन्त रमाइलो अनलाइन पोर्टल हो यो।
टिचरको लागि एकदमै उपयोगी लाग्यो मलाई पनि यो। मैले पनि धेरै भएको छैन यो प्रयोग गरेको। मैले यसलाई जस्तो तपाईँको यो गुगलले बनाएको हो, जस्तो यसमा जस्तो पावर पोइन्ट प्रेजेन्टेसनलाई हामीले पढ्दै आएका थियौँ, बुझ्दै आएका थियौँ। यो पावर पोइन्ट प्रेजेन्टेसन भन्दा पनि इजी छ, सजिलो छ। मैले आज चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन हुन्छ हिजो भनेको थिएँ, अहिलेसम्म।
ए के सर, क्रिएट एमाइजिङ प्रेजेन्टेसन भन्ने हो।
हजुर, त्यहाँ खुल्दा नि हुन्छ, स्लाइडमा आयो भने तपाईँको गुगलको।
सर, पावर पोइन्ट प्रेजेन्टेसन हो।
होइन, यो स्लाइडै भन्छ यसलाई, गुगल स्लाइड भन्छ, तर काम पावर पोइन्ट प्रेजेन्टेसन भन्दा पनि राम्रो साइट हो यो, त्यो प्रोग्रामहरू।
मेरोमा क्रिएट एमाइजिङ प्रेजेन्टेसन एउटा आयो।
त्यो यही देखाएको, त्यही देखायो कि सर, पावर पोइन्ट प्रेजेन्टेसन देखा।
अनि यस्तो छ ब्ल्याङ्क अनि स्टार्ट न्यू प्रेजेन्टेसन भन्ने अप्सन छ सर।
गुगल स्लाइड नै हो।
रमेश सर तपाईँ सुन्नुहोस्, जस्तो तपाईँकोमा स्टार्ट न्यू प्रेजेन्टेसन भन्ने अप्सन आएको छ भने ठ्याक्कै त्यो भयो भने हुन्छ, गुगलभित्रकै हो भने।
ठिकै छ, ल यसलाई ठिक छ, म मोबाइलबाट भएर हो, ठिकै छ, म पछि देखेँ।
तपाईँले ल्यापटपबाट चलाउनु भएको छ कि मोबाइलबाट सर रमेश सर?
मोबाइलबाट हो कि त्यही भएर। ठिकै छ,
हो, मोबाइलमा कहिले नखुल्न सक्छ है, जो मोबाइलबाट आउनु भएको छ उहाँहरूलाई फ्याट्ट नखुल्न सक्छ।
ल्यापटपमा फेरि अर्को मेरो जियोजेब्रा छ कि ल्यापटपमा फेरि
ए चलियो क्लास त्यसले गर्दा। ल ठिक छ, मैले धेरैको यस भएको देखिरहेको थिएँ, 22 जना जतिले 20-22 जनाको यस भएको छ, उहाँहरू आउनु भएको छ भन्ने बुझेँ मैले। अनि यसमा स्टार्ट न्यू प्रेजेन्टेसन भन्नेमा जाने, सुरुमा देख्नु भएको छ यो सुरुको ब्ल्याङ्कमा, जसको खुलेन त्यसले म मेरो स्क्रिनमा आउनुहोस् अनि त्यसलाई बुझ्दै गरौँ, पछि बिस्तारै तपाईँले बुझ्नुहुन्छ यो है।
स्टार्ट न्यू प्रेजेन्टेसन आएको छ कि सर?
आएको छ होइन, ब्ल्याङ्क भन्ने पेज आएको छ सबभन्दा पहिला है।
ब्ल्याङ्क
हो, यहाँ जान्छौँ हामी। मैले एकछिन च्याट बक्सतिर पनि हेरेँ है, अहिले एकछिन च्याट बक्समा मैले एकैछिन नजर लगाएको छैन, केही नयाँ छ कि भनेर। खुल्यो भन्नुभयो गङ्गा पाण्डे, सुनिता भट्टराई, स्टार्ट अफलाइन भनेर आयो सर भन्नुभयो, गो गो भन्नुभयो, गुगल स्लाइड हो भन्नुभयो। हो हो हो, यो वसुधा अर्याल भन्नेले गुगल स्लाइड हो भन्नु एक्ज्याक्टली हो, यसलाई गुगल स्लाइड भन्छ। यो पावर पोइन्ट जस्तै हो ठ्याक्कै, त्योभन्दा पनि सजिलो इजी छ। पावर पोइन्ट जति बनाउनु भन्दा पनि यो सजिलो छ। हो मिस, खुलेन भन्नुभयो दुर्गा बराल सरले, इन्दिरा कोइराला खुल्यो भन्नुभयो। ल ठिक छ, धेरै जसो खुल्यो भनेर आएको छ, केही केहीले नखुलेको भन्नु पनि भएको छ। जसले खुल्नुभयो भएर आउनु होला। र खुलेन यदि भने मैले अघि दुईवटा कारण भने, एउटा तपाईँको जिमेल त्यहाँ नखुलेको कारणले कहिलेकाहीँ खुल्दैन, जिमेल नै चाहिन्छ भनेर भन्छ। अर्को चाहिँ तपाईँको मोबाइलबाट आउनुभएकाहरूलाई चाहिँ नखुल्न पनि सक्छ, त्यो डिपेन्ड अन है, सबै होइन, कति कति पावर पोइन्टदेखि सबै चलाउनु मिल्ने मोबाइल फेरि खुल्छ फेरि। अब त्यसपछि मैले बिस्तारै यो स्टार्ट न्यू प्रेजेन्टेसन भन्नेमा क्लिक गरेँ, ब्ल्याङ्कमा मसँगै हुनुहुन्छ, यहाँ क्लिक गरेँ। क्लिक गरेपछि देखिरहनु भएको छ
देखिएछ सर?
है, अनटाइटल भनेर आयो, अनटाइटल प्रेजेन्टेसन भनेर आयो, देख्नुभयो? देख्नुभयो है, देखेँ भनेर आयो, यहाँ यस यस भनेर मेसेज आयो मलाई है। ल हेर्नुहोस् कस्तो सजिलो छ यो, पावर पोइन्टमा जाँदा भन्दा पनि कति धेरै सजिलो छ। अर्जुन पोखरेल सरले अर्घाखाँचीबाट हात उठाउनुभयो, सर केही छ सर? अर्जुन सर तपाईँ अनम्युट गरेर भन्न सक्नुहुन्छ केही भने? अर्जुन पोखरेल अर्घाखाँची।
स्क्रिनमा केरिएको छ, त्यसलाई हटाइदिनु भयो हुन्थ्यो।
ए अँ है, एकछिन है, यो खास मैले हटाएको होइन, पस्नु यहाँबाट मिल्न त मिल्छ, यो कसरी हटाउँछ, यो डिलिट के छ यसको अप्सन ठ्याक्कै मैले पनि
केरेको कसले उहाँले सजिलो सक्नुहुन्थ्यो नि।
उहाँले भइदिए फ्याट्ट सजिलो हुन्थ्यो है।
हेर्नु साथीहरूले।
यसको यो के छ अप्सन?
सर त्यहाँ इरेजर छ, हेर्नु त, इरेजरले होला।
होस्टले गर्नु न, होस्टले चाँडो हुन्छ।
होइन, होस्ट नै म यो सर, प्रेजेन्टर पनि होस्ट, केही फरक पर्दैन है सर यसलाई।
अनि ठिकै छ, केरेकोले केही भएन, सुरु गरौँ।
तपाईँले ठिकै छ। अब यसलाई यो मैले होइन अरूले
राइट ह्यान्ड साइडमा गएर, राइट ह्यान्ड साइडमा गएर
सर त्यो
गर्नुभयो,
एनोटेसन माइनस गर्नु।
साइडमा चाहिँ इरेजर भन्ने आउँछ त्यो।
यो कतै कतै एरो चाहिँ इरेजर भन्ने अप्सन छ हुनुपर्छ है, त्यसले गर्छ होला।
होइन, एनोटेसन माइनस गर्नुहोस्,
अब ठिक छ यो, ठिक छ यसलाई।
एनोटेसन माइनस गर्नुहोस्, एनोटेसन।
तैँले मैले चाहिँ मैले उहाँ पनि सिक्नुभयो भन्ने बुझेँ मैले। अब ठिकै छ यसलाई, उहाँ त्यो एरो लेख्दा यो नयाँ काम त सिक्नुभयो उहाँले पनि। मैले यस्तो नेगेटिभ सकेसम्म नगर्नु होला, भइहाल्यो भने पनि म रिसाएको छैन। अनि यो यस्तो गरिसकेपछि हामीले जस्तो अहिले पावर पोइन्ट प्रेजेन्टेसन कति धेरैले चलाउनु भएको छ मलाई थाहा छ। जस्तो पावर पोइन्टमा जस्तो स्लाइड आएको थियो, ठ्याक्कै एउटा स्लाइड आयो यहाँ है। अब यसमा यहाँ गएर क्लिक गर्ने बित्तिकै यहाँ टाइटल लेख्ने ठाउँ आयो। टाइटल लेख्ने ठाउँमा हाम्रो टाइटल आजको पाठको शीर्षक छ कोभिड-19 है। मैले लेखेँ, तपाईँ पनि सँगै लेख्नु होला, कोभिड-19, कोभिड 2019। आजको पाठको शीर्षक कोभिड-19 हो।
अब यो पाठको यसलाई चाहिँ तपाईँको कलर गर्ने, ठुलो बनाउने, यसलाई बोल्ड बनाउने, यो सबै कुरा। यसलाई बोल्डमा यहाँ लानुभयो भने यो बोल्ड भयो, यसलाई लानुभयो भने इटालिक भयो। अब यो धेरै आर्टका कुरा गर्न लाग्यो भने हामी धेरै समय जान्छ होइन। यसलाई चाहिँ कस्तो टेक्स्ट कलर कस्तो गर्ने, यसलाई ब्युटिफिकेसनका कुरादेखि अब यो सबै कुरा गर्न मिल्यो। यसलाई माथि लैजाने, यसलाई सानो बनाउने, यसलाई माथि तान्ने होइन, यो जे पनि गर्न सकिने हो। यसलाई अझै यस्तो गराउने, यसलाई कता चलाउने हो, यसको ब्युटिफिकेसनका कुराहरू अहिले नगरौँ, यति मात्रै अहिले मैले तपाईँहरूलाई भने। अब यसलाई अन्डरलाइन फालिदिनु पऱ्यो भने यसलाई जाने, यहाँ अन्डरलाइन छ, अनि यहाँ बोल्डमा जाने, यहाँ अन्डरलाइन हट्यो, अन्डरलाइनमा फेरि क्लिक गरिदिने, अन्डरलाइन हट्यो होइन। अब अन्डरलाइन डबल क्लिक भयो, त्यसो भएर यस्तो भयो। यहाँ एकजना सर आउनुभयो, उहाँलाई हेर्नु गरिदिनु होला। कोभिड-19 भन्ने हाम्रो आजको पाठको शीर्षक छ, किनभने कोभिड-19 पढाउने भनेर हामीले लेसन प्लान बनाएर हेड सरलाई बुझाइसक्यौँ। अब हेड सरले कोभिड-19 भन्ने पढाउनुहुन्छ हुनुहुन्न भनेर हेर्नुहुन्छ है। हाम्रो पाठको टाइटल यो हो आजको। सुनिरहनु भएको छ है, यस भन्नु होला, मसँग सहयोग हुनुहुन्छ। तपाईँ टाइटल बनाइसक्नुभयो कोभिड-19 भन्ने?
अघि किन रिसाएको त नि?
एकछिन तपाईँ अनम्युट म्युट गरेर बोल्नु होला मिस, एकचोटि अनम्युट गरेर बोल्नु होला छोरीसँग बोल्दा। त्यसपछि अब सबटाइटल हुनसक्छ, भयो भने राखौँ। इक्जाम्पलको लागि यहाँ कम्युनिकेबल डिजिज भन्ने चाहिँ कम्युनिकेबल डिजिज भन्ने चाहिँ एउटा सबटाइटल भयो अथवा राख्न पनि सकिन्छ, हुन पनि सक्छ, नहुन सक्छ, यो एउटा मात्रै हो। अथवा हामीले त्यो पेज ब्ल्याङ्क पेज राख्न पनि सकिन्छ। मैले यो पेजलाई ठुलो गर्न सकिन्छ, यो अक्षरलाई फेरि अघि भने जस्तै चेन्ज गर्न सकिन्छ। अब यसलाई चाहिँ होइन जस्तो पनि गर्न सकिन्छ। ब्युटिफिकेसनका कुरातिर अहिले धेरै नलाउँ, मैले चाहिँ तपाईँलाई यो गर्न सकिन्छ यति भन्ने कुरा बुझेपछि तपाईँहरू बुझ्नुहुन्छ। जसले पावर पोइन्ट चलाइरहनु भएको छ उहाँलाई यो धेरै भन्नै परेन। त्यसपछि यो कोभिड-19 भन्ने पाठ आज पढाएपछि हामीले पहिलो स्लाइड बनायौँ, टाइटल बनायौँ। त्यसपछि हामी अब अर्को रेज ह्यान्ड गर्नुभयो, ग्यालेक्सी 7ले गर्नुभयो, त नाम नबसी गाह्रो हुन्छ। ल भन्नु त सर, ग्यालेक्सी 7 सर भन्नु त, सर कि मिस हुनुहुन्छ? यत्तिकै हुनसक्छ है, यत्तिकै हुनसक्छ। त्यसपछि यत्तिकै भइसकेपछि अब हामीले कोभिड-19 भन्ने हामीले चाहिँ एउटा स्लाइड तयार गरिसक्यौँ। त्यसपछि अर्को हामीले अब यसमा अर्को स्लाइड थप्नु पर्ने छ है, हामीले स्लाइड थप्नु पर्ने छ। अर्को स्लाइड कस्तो यसमा थप्ने, जस्तो मानौँ हामीले एउटा कुनै टेम्प्लेट, कुनै यो मोडल लिन्छ, जस्तो ब्ल्याङ्कमा लिन सकिन्छ, टाइटल मात्रै वानली भएको लिन सकिन्छ, अथवा यो पुरै ब्ल्याङ्क लिउँ ल उदाहरणको लागि एउटा यस्तो ब्ल्याङ्क यस्तो खाली चाहिँ हामीले लिएर आयौँ। अब खाली ल्याइसकेपछि अब कोभिड-19 भन्ने भयो, हामीले टाइटल त दियौँ, हामीले लेसन प्लान अघि त्यही बनाइसकेका थियौँ। अब यसमा चाहिँ के गर्नु पऱ्यो, हामीले यसको फोटो ल्याउनु पऱ्यो। कोभिड-19को एउटा यो उहरूले वैज्ञानिकहरूले एउटा अनुमानको भरमा एउटा के गरेका छन्, फोटो पनि बनाएका छन् है। एउटा उदाहरणको लागि अब विद्यार्थीहरूलाई त्यसको फोटो पनि देखाउनु पऱ्यो है, कोभिड-19को फोटो देखाउनु पऱ्यो। मैले फोटो ल्याउनेमा गइरहेको छु है। मैले जानेर यहाँ मेरो डेस्कटपमा भएको फोटोहरू हेरी निकाल्न र ल्याउने प्रयास गरेँ, खोजेँ। तपाईँहरू जहाँ छ त्यहाँ ल्याउन सकिन्छ अथवा बाहिरबाट ल्याउन सकिन्छ, जताबाट पनि ल्याउन सकिन्छ है फोटो। अब यहाँ कोभिड-19को फोटो मेरो कम्प्युटरको डेस्कटपमा छ है, कम्प्युटरको डेस्कटपतिर छ। म खोज्दैछु कोभिड-19 भन्ने छ यहाँ, कोभिड-19। तपाईँहरूको पनि त्यहाँ फोटो चाहिँ कहीँ न कहीँ हुनु पऱ्यो, फोटै नभइकन ल्याउन सकिँदैन, तपाईँहरू बुझ्नुहुन्छ।
सर, कृष्ण सर, यो फोटो ल्याउँदाखेरि पहिल्यै सेभ गर्नुपर्ने होला नि ग्यालरीमा, होइन र?
हजुर हजुर, हो, सेभ गरेको
पहिले नभए त त्यसै अनलाइनबाट ल्याउन त मिल्दैन नि, होइन?
अनलाइनबाट सेभ गरेर राख्नु पऱ्यो,
मिल्छ, अनलाइनबाट मिल्छ,
मिल्छ। अब सेभ गरेर राख्नु पऱ्यो, अनलाइनबाट डाइरेक्टली मिल्छ।
अफिस 19 मा मिल्छ।
त्यसो भन्दा तपाईँले चाहिँ तपाईँले पहिले सेभ गरेर राखेको राम्रो हो, किनभने इजी पनि गर्नु पऱ्यो अथवा छिटो पनि फास्ट पनि हुनु पऱ्यो।
अनलाइनबाट नि मिल्छ।
त्यसले गर्दाखेरि तपाईँको के गर्नु पऱ्यो भने सजिलो हुन्छ। यहाँ एउटा फोटो छ मेरो, कोरोना भाइरस भनेर है,
कोरोना भाइरस
आयो है फोटो है। मैले बिस्तारै गरेको छु है, किनभने तपाईँहरूलाई सजिलो होस् भनेर फास्ट फास्ट नगरिकन अप्सन हेरेर सबै गरिरहेको छु। कहाँ हुनसक्छ भन्ने सम्भावित ठाउँ पनि हेरेर गरिरहेको छु। यो कोभिड-19 भन्ने हाम्रो फर्स्ट स्लाइड थियो। सेकेन्ड स्लाइडमा हामीले यसको फोटो हाल्यौँ, कोभिडको फोटो। यो काल्पनिक फोटो हो, यस्तो हुनसक्छ कोभिड भनेर हामीले देखेको यस्तै हो। यस्तो यस्तो देखेपछि अहिले हाम्रो डर लाग्न लाग्छ आजकल होइन, यस्तो चित्र देख्यो भने डर लाग्न लाग्छ अहिले है। यसलाई ठुलो बनाउन सकिन्छ, यसलाई जस्तो साइजमा लान सकिन्छ, फोटोलाई पनि एडिट गर्न पनि सकिन्छ। हामी चाहिँ सबै अहिले गर्दैनौँ, यो नकेटिदिनु होला है, फेरि कसले हरियोमा केटिदिनु भयो। अहिले एक दुईवटाले केर्दा त ठिकै थियो, धेरैले केर्न लाउनु भयो भने फेरि यहाँ मेरो स्क्रिन देखिँदैन। देखिया छ screen Ramesh sir, Purushottam sir? Hello Ramesh sir?
देखियो सर, देखियो छ।
ए ल है।
किन सर देखियो सर, देखियो सर,
अनि कोभिडको रातो रातो डल्लो देखियो होइन?
देखियो सर, देखियो।
अच्छा, हामीले शीर्षक हाम्रो पढाउने पाठको शीर्षक थियो कोभिड-19, अनि हामीले कोभिडको चित्र पनि हामीले लिएर आयौँ। अब कोभिडको बारेमा यसको इन्ट्रोडक्सन लेख्नु पऱ्यो है। कोभिडको इन्ट्रोडक्सन के हो भनेर लेख्नु पऱ्यो। हामी फेरि नयाँ स्लाइड थप गर्छौँ। यहाँ न्यू स्लाइड थप्नु पऱ्यो, यहाँ प्लस छ, हेर्नु त सजिलो छ यसमा। फेरि उता पनि भन्दा पनि यता राइट क्लिक गरेर थप्न पर्थ्यो, यसमा पनि मिल्छ राइट क्लिक गरेर नि पावर पोइन्टमा। त्यहाँ त यहाँ त यस्तो प्लसमा चिन्ह गर्दै आफै आउँछ, तिनमा भएर आयो, देख्नुभयो
आयो सर, आयो,
है। एउटा प्लस चिन्ह गर्ने बित्तिकै तल आफै आएर त्यहाँ अर्को स्लाइड तयार हुन्छ। एकदम सजिलो छ यो। त्यसो भएर पनि मैले यो रिकमेन्ड गर्छु तपाईँहरूले यो गुगल प्रेजेन्टेसन चाहिँ एकदम धेरै सजिलो छ यसलाई सेभ गर्न, प्रिन्ट गर्न, रेकर्ड राख्न, अनि त्यसले गर्दाखेरि यो एकदम धेरै सजिलो छ। अनि यसरी 3 नम्बर भइसकेपछि अब यसलाई मैले टेक्स्ट अब कोरोना भाइरसको बारेमा अलिकति पहिला त विद्यार्थीलाई इन्ट्रोडक्सन दिनु पऱ्यो होइन। अब यो चित्र पनि बनाइयो, टाइटल पनि राखियो। मैले चाहिँ यसको इन्ट्रोडक्सन यहाँ अलिकति सेभ गरेर राखेको छु। कोभिड-19 भन्ने विषयमा यहाँ अलिकति मेरो परिचय मैले अघि नै यहाँ सेयर गरेर सेभ गरेर राखेको छु, किनभने अब फेरि खोज्न ढिलो हुन्छ तपाईँहरूलाई। तपाईँहरूले पनि लेख्न नि सक्नुहुन्छ है। यहाँ खुल्यो, तपाईँहरू देखियो मैले खोलेको
देखियो सर,
देखिएको छ है। मैले अलिकति परिचय है, यो परिचय मैले कोभिड-19 यस्तो हो भनेर परिचय चाहिँ यहाँ लिएर आएँ
देखियो।
है, लिएर आएँ। त्यसपछि भन्छ यहाँ अर्कै फाइल, एउटा फाइलभन्दा अर्को फाइल खोल्यो,
एक्सल हुने आएको
एकछिन अर्को फाइल खोल्यो, यहाँ छ एकछिन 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 छ, यसमा छ, आयो होइन, आयो सर, आयो है।
आयो सर, आयो।
गुगल प्रेजेन्टेसनमा आइसकेपछि अब हामीले त्यो 3 नम्बरमा अहिले 3 नम्बर टेक्स्टलाई हामी अहिले 3 नम्बर स्लाइडमा जान्छौँ र 3 नम्बर स्लाइडमा अहिले मैले लेखेको इन्ट्रोडक्सन के हो त त्यो भन्ने विषयमा अलिकति हामी यहाँ लेख्छौँ अब है, अलिकति लेख्छौँ। यो के भएर लक भइरहेछ भन्नुहोस् है। अब यसलाई यो तेस्रो नम्बरको स्लाइडमा कोभिडको बारेमा हामीले परिचय दिने प्रयास गरिरहेको छौँ लेख्ने। यहाँ टाइप गर्न पनि मिल्छ यसमा। त्यसपछि गएर तपाईँको मैले अघि कपी गरेँ, कपी गर्न पनि मिल्छ। स्लाइड के भयो भन्नुहोस् है, फेरि डिलिट गरौँ, यसमा समथिङ प्रब्लम, यसलाई डिलिट गर्न पनि सकिन्छ कहिलेकाहीँ। मैले यसलाई डिलिट गरिदिएँ है। अर्को न्यू स्लाइडमा जाउँ। त्यसपछि यसलाई क्लिक गरौँ, त्यसपछि हामी यहाँ जाउँ। मलाई यो स्क्रिनलाई मैले एकछिन साइडमा राखिदिएँ र बिस्तारै हामीले यहाँ एडिट गऱ्यौँ। मैले कोभिड-19 का विषयमा के यसको परिचय लेखेँ, त्यसलाई यहाँ अघि मैले टाइप गरेकोलाई यहाँ कपी पेस्ट गरेँ है, किन यहाँ टाइप गर्न मिल्छ है, यो टाइप गर्न मिल्छ। यो ब्ल्याङ्क पेज भएर यस्तो भएको है, अघि त्यो किन नदेखाएको भन्दाखेरि मैले अघि फुल ब्ल्याङ्क पेज ल्याएको थिएँ। कहिलेकाहीँ फुल ब्ल्याङ्क पेज ल्याउँदाखेरि त्यो हुन्छ। अनि यो मैले यसलाई अब त्यो टेक्स्टलाई बढाउने, ठुलो बनाउने, यसको इन्टरनल ब्युटिफिकेसनका कुराहरू गर्न मिल्यो, तपाईँले पनि गर्न मिल्यो। मैले कोभिडको इन्ट्रोडक्सन लिएर आएँ यहाँ, र यहाँ के गरेँ मैले कोभिड भनेको के हो भनेर लेखेँ। अब यो टेक्स्टतिर कुरा योतिर नजाउँ, हामीले चाहिँ के गरौँ भन्दा के बुझौँ भन्दा हामीले यो पेज, यो एउटा स्लाइड बनायौँ है। यो त्यति राम्रो भइरहेको छैन, यसलाई अलि साइड पनि गर्न मिल्छ, यसलाई घटाउन मिल्छ है, ठुलो बनाउन मिल्छ। अब यसलाई चाहिँ टेक्स्टलाई पनि अलिक सानो भयो, यो टेक्स्टलाई ठुलो बनाएर यहाँ जान सकिन्छ, अनि यसलाई यसको साइज बढाउन सकिन्छ है। अब यसलाई बोल्ड गर्न सकिन्छ, जस्तो
एसियनको बाँकी दिन्न अरे क्या सबैलाई सोधेँ मैले, कहीँ पनि दिन्न। एसियनको पेन
होइन, अलिक ठुलो साइज गर्न सकिन्छ
अरूको सबैको दिँदो रहेछ, एसियनको दिन्न।
होइन। अब यो ठुलो पेजभरि बनाउन सकिन्छ
ए एसियन पेन्ट कहाँको कुरा आयो?
भयो।
अनम्युट गरे हुन्थ्यो नि, म्युट गरे हुन्थ्यो नि।
Corona virus is a infectious disease caused by the most recently discovered coronavirus. This new virus and disease were unknown before the outbreak began in Wuhan, China in December 29. COVID-19 is now a pandemic affecting many countries globally भनेर यसको बारेमा अलिकति हामीले के गर्यौँ, परिचय लेख्यौँ। त्यति राम्रो यहाँ मिलेको छैन, मैले अहिले मिलाउनुतिर लागिनँ, तपाईँहरूलाई चाहिँ घटाउन मिलाउन यसको साइज घटाउन पनि मिल्छ यहाँबाट, यो त यस्तो गर्न मिल्छ, यसको भित्र पनि राख्न मिल्छ। देखिया छ लेखेको यो
देखियो सर, ल सर,
पढ्न सकिन्छ त्यो अक्षरहरू
पढ्न सकियो सर।
हो, पढ्न सकिन्छ है। अब हामीले कोभिड-19 भन्ने शीर्षक राख्यौँ, अनि त्यसपछि गएर यो तपाईँको चित्र राख्यौँ। अब यसको अलिकति परिचय राख्यौँ, अब यसका फाइदाहरू अथवा यसको चाहिँ बेफाइदाहरू यो कस्तो हो भन्ने कुरा पनि लेख्न सकिन्छ। अब मैले अलिकति तपाईँहरूलाई यहाँ नेपालीको पनि लेख्न मिल्छ मिल्दैन भन्ने पनि आउन सक्छ भनेर क्वेसन सोध्न सक्नुहुन्छ, हिजो पनि आएको थियो भनेर मैले नेपालीमा पनि यसमा डाइरेक्ट टाइप नगरे पनि मसँग नेपालीमा पनि अलिकति यहाँ मैले लेखेको छु। जस्तो उदाहरणको लागि चाहिँ तपाईँको एकछिन मैले एउटै स्क्रिनमा दुई तिनवटा खोलेको खोलेको भएर अलिकति समस्या भइरहेछ, अलिक स्लो पनि भइरहेको छ, तर यहाँ आउँछ, ठिक छ।
सर त्यो स्लाइड थप्नु पर्दैन कि त्यसमै लेख्ने हो सर?
अहिलेको भयो स्लाइड भन्छ है। अब बिस्तारै यहाँ यस्तो छ। अब यो जस्तै नेपालीमा विषयमा पनि लेख्नु पऱ्यो, सबै अङ्ग्रेजीमा पढाउने कुरा मात्रै हुँदैन भनेर तपाईँलाई हुने कुरा आयो भने यसका लक्षणहरू के हुन्, यसको समस्या के हो, सामान्यतया कसरी गर्न सकिन्छ भन्ने कुरा आयो भने नेपालीमा पनि लेख्न सकिन्छ है। यसलाई नेपालीमा पनि लेख्न सकिन्छ। अब मैले नेपालीमा उ गरेँ, त्यसपछि गएर मैले के गरेँ भन्दा यसलाई माथि सारेँ मैले, र हाम्रो अघिको ओरिजिनल पेजमै जान्छु म, यहाँ आयो। र हामीले चाहिँ के गर्छौँ, फेरि अर्को एउटा स्लाइड थप्यौँ है।
सकियो।
यहाँ स्लाइड थपेपछि त्यहाँ गयौँ र यसलाई पनि मैले नेपालीमा पनि लेखेँ, अहिले अलिकति टाइप गरेँ। देख्नुभयो नेपालीमा लेखेको
देखिएन?
देखिएन है, सानो अक्षर भयो, अहिले देखियो,
देखियो देखियो सर,
देखियो है, अक्षर सानो गरेर देखिएको, देखियो अहिले
देखियो सर।
है, अहिले देखियो है।
देखियो, बुझिने अक्षर छैन।
छैन छैन, हो ठिक हो, अक्षर चाहिँ सानो थियो।
जुम गरेर हेर्दा हुन्छ के देखिया छ।
होइन मैले यसलाई बढाइदिन्छु नआत्तिनुहोस्। अब यो नेपालीमा पनि लेखेँ मैले अलिकति, तपाईँहरू जुम गर्दा पनि देखिन्छ।
होइन, हामीले जुम गर्दा नि देखिन्छ।
मैले पनि यसलाई चाहिँ अब यो कोभिड-19 विषयमा के हो त कोभिड-19 भन्ने विषयमा यसका लक्षणहरू के के हुन् भनेर चाहिँ मैले अलिकति नेपालीमा पनि लेखेँ, अनि नेपालीमा पनि एउटा पेज यहाँ हामीले थप्यौँ।
किन सर अङ्ग्रेजीको मात्रै कुरा गर्ने यो भनेर हामी नेपालीको पनि कुरा गरौँ भनेर थपेँ है। यहाँ तपाईँले नेपाली टाइप गर्न सक्नुहुन्छ। म टाइपै सबै गरेर तपाईँलाई सिकाउनुपर्छ भन्ने लाग्दैन, कुरा बुझ्नुहुन्छ। अब यो पेज, यो अक्षरहरू अझै सानो सानो साइज भयो, तपाईँलाई ठुलो बनाउनु पऱ्यो भने ठुलो पनि बन्छ है, ठुलो पनि बन्छ। अब यो अक्षर साह्रै सानो देखियो यहाँ, यसलाई चाहिँ अरू ठुलो हरियोले पनि केरिदिनु भयो, नकेरिदिनुहोस् है, सकेसम्म नकेरिदिनु होला, धेरै केरिदियो भने यहाँ समस्या आउँछ।
साथीहरू कसकोबाट के रहेछ हेर्न मिल्दैन रहन्छ।
मिल्छ होला त हेर्न त, अब त्यहाँ त्यो त नलागौँ भनेर हो। अनि अब यसो गरेर त्यहाँ उहाँले जानेर केर्नु भयो होइन क्या, त्यसो गरेर गाली गर्न नै हुँदैन, त्यो नि अभ्यास हो। हेर्नुहोस् है, यसलाई ठुलो बनाएँ साइजमा है। अब यसलाई बोल्ड गर्न पनि मिल्यो, मेरो बोल्ड भयो, धलाई छोडेर रेबाटै बोल्ड गरिदिएको, हेर्नुहोस् त ठुलो भयो होइन अक्षरहरू
रेबाटै।
है, रेबाट सुरु गर्यो होइन त, जहाँबाट सिलेक्सन गर्यो त्यहीबाट हुन्छ त्यो। अब जति लाई हामी ठुलो बनाउन चाहेका छौँ अथवा त्यसको कलर चेन्ज गर्न खोज्यो भने कलर चेन्ज पनि हुन्छ है। अब यसलाई चाहिँ तपाईँको यहाँ फन्ट कलर भन्ने छ, यो तपाईँको यो ब्युटिफिकेसनको लागि रेडमा लाने हो भने यहाँ रातो पनि हुन्छ, अक्षर रातो भयो है। अब यसलाई चाहिँ तपाईँको धेरै कुरा छ यहाँ ल्याएर इन्सर्ट गरेर हाम्रो चाहिँ तपाईँको पेजहरूलाई ल्याएर इन्सर्ट गर्न सकिन्छ। यहाँ धेरै अप्सन छ यहाँ।
होइन सर,
यो तपाईँको पावर पोइन्टमा जे छ त्यस्तै ठ्याक्कै त्यही हो। हामीले पहिला अब कोभिड-19 टाइटल लिएर आयौँ, त्यसपछि तपाईँको पिक्चर ल्यायौँ, त्यसपछि कोभिडको इन्ट्रोडक्सन ल्यायौँ, त्यसपछि चाहिँ यो कोभिडको बारेमा इङ्ग्लिसमा केही कुरा लेख्यौँ, अनि अलिअलि नेपालीमा पनि लेख्यौँ।
राम्रो गर्नु दिएछ नि।
नेपालीमा लेखेको पढ्न सकिनेछ सर? पुरुषोत्तम सर, हाम्रो रमेश सर,
ठिकै छ सर, देखियो सर।
पढ्न सकिन्छ? पढ्नु त त्यहाँ अलिकति के छ
धेरै जसो देखिने लक्षणहरू ज्वरो आउने, सुक्खा खोकी लाग्ने। माथिको सर, कोभिड-19ले भिन्न भिन्न मान्छेलाई भिन्न भिन्न तरिकाले असर गर्छ होइन।
है?
धेरै जसो सङ्क्रमित मान्छेहरूमा एकदम हल्कादेखि मध्यम स्तरसम्मका लक्षणहरू देखिन्छन् र बिरामीलाई अस्पतालमा भर्ना नगरिकनै रोग निको हुन्छ।
ठिक छ सर, धन्यवाद सर। अब यो चाहिँ पनि तपाईँहरूलाई मैले गराएँ, अब यति लेख्न सकियो, नेपालीमा पनि लेख्न मिल्छ भन्ने मात्रै देखाउन खोजेको यो।
ल पास।
यहाँ नेपालीमा मेरो डाइरेक्ट ट्याब छैन, मैले यो ल्याप मेरो मोबाइलबाट चाहिँ नेपाली ट्याब हुन्छ।
होइन, नेपालीमा लेखेको पढ्न सक्ने रहेछ भन्ने थाहा भयो।
अनि यो हामीले गऱ्यौँ। त्यसपछि अब हामीले अझै पेज थप्नु पऱ्यो। म एउटा तपाईँलाई सिकाउँछु अब एउटा यो ऊ कसरी गर्ने, भिडियो कसरी ल्याउने। फोटो पनि ल्याइयो हामीले, टेक्स्ट पनि ल्याइयो, अब भिडियो कसरी ल्याउने भन्ने कुरा चाहिँ अलिकति म तपाईँलाई गराउँछु। अब एउटा फेरि अर्को एउटा पेज थपौँ, अर्को पेज थपौँ। मेरो ब्याट्री लो भने म जोडिहालेँ। अब भिडियो कसरी थप्ने भने ठिकै भइरहेछ सर, एकदम फास्ट भएको छ कि स्लो भएको छ भन्नु होला है सर?
ठिक छ सर, ठिक छ सर, अगाडि भन्नुहोस्।
है ठिक छ रमेश सर, ठिकै भइरहेछ।
ठिक छ सर, ठिक छ।
एकदम ठिक छ। ल
सञ्जीव सर स्याङ्जादेखि बोल्नुभयो, ऋषि सरले पनि
ठिक छ, ठिक छ।
होइन, स्याङ्जा होइन, यहीँ फुलबारी भन्नु न यार।
ए सञ्जीव सरलाई किन स्याङ्जा धकेल्न लाग्यो फेरि?
अस्ति म स्याङ्जा छु, त्यहीँबाट जुममा जोडिन्छु भन्नुभएको हुनाले मैले स्याङ्जा भनेको है सर। फेरि
रमेश सर नमस्कार।
नमस्ते नमस्ते। सञ्जीव
ल
ल नमस्ते, अहिले पछि गरौँ न।
सर कास्की मान्छेलाई किन स्याङ्जा भनेको कहाँ लखन खोज्यो क्या बल्ल ला मान्छेलाई।
होइन त्यस्तो होइन, हाम्रो सरले अस्ति मलाई फोन गरेर म यहीँबाट पनि जोडिन्छु सर भन्नुभएको थियो, त्यसले गर्दाखेरि उहाँदेखि आउनुभयो भनेर झन् खुसी भएको, स्याङ्जादेखि जोडिनु भयो भनेर।
स्याङ्जा आए, पोखरा आइसकेँ सर म।
ठिक छ, ल स्वागत छ तपाईँलाई पोखरामा र हाम्रो जुम बैठकमा पनि स्वागत छ। त्यसपछि अब हामीले यो
सर धेरै राम्रो छ। ल
यसरी हामीले चाहिँ तपाईँको पाँचौँ स्लाइड म एउटा अब नयाँ त तपाईँले यही कुरा रिपिटेसन हुन्छ होइन, रिपिटेसन भयो भने बुझिरहनु भएको छ। यो कति कुरा अघि मैले सुरुमा पिक्चरमा देखाए जस्तो यो थाहा भइरहेकालाई ए के कुरा गरिरहनु भयो होला भन्ने लाग्न सक्छ, र कतिलाई चाहिँ के लाग्न सक्छ भने यो ठिकै हो भन्ने पनि रिपिटेसनले गर्दा बुझ्न सजिलो पनि भएको छ। अब 5 नम्बर स्लाइड गयो। 5 नम्बर स्लाइडमा मैले
हाम्रो नेटले राखेको छ, हामीलाई सजिलो भयो।
ऋषि दाई के भन्नु खोज्नुभएको हो? नत्र हजुरलाई मैले म्युट गरिदिएँ है, नरिसाउनु होला।
सर अगाडिको जम्मै छुटिया थियो, मलाई त सजिलो भएको छ।
ए अनि मैले बिस्तारै बिस्तारै गरिरहेको छु। अनि त्यसपछि अब पाँचौँ नम्बर स्लाइडमा गइसकेपछि मैले चारवटा स्लाइड बनाएँ। हामीले एउटा कोभिड शीर्षक राख्यौँ, त्यसपछि कोभिडको फोटो हाल्यौँ, त्यसपछि कोभिडको परिचय हाल्यौँ, अनि नेपालीमा पनि अलिकति हामीले लक्षणहरू यस के गर्दा कोभिड सर्छ, के गर्दा सर्दैन भन्यौँ। 5 नम्बरमा एउटा भिडियो पनि हामीले विद्यार्थीलाई देखाउन मन लाग्यो कोभिडको विषयमा भने त्यहाँ गएर हामीले के गर्ने, यहाँ स्लाइडमा जाने,
कपाल सुकाउन के हेर्नु पर्यो अनि?
स्लाइडमा क्लिक गर्ने। त्यसपछि हामी यहाँ इन्सर्ट भन्ने छ, यहाँ हेर्नु त माथि फाइल एडिट भ्यू इन्सर्ट भन्ने देख्नुभयो?
कहाँ दिएछ खै, कहाँ छ खै?
इन्सर्ट भन्ने देख्नुभयो? देखिरहनु भएको छ मेरो स्क्रिन?
देखाएको छौँ सर, देखाएको छौँ।
कहाँनिर
स्क्रिन देखिएन मेरो?
त्यतिखेर
स्क्रिन देखिनुपर्ने हो भन्छु है।
देखिया छ।
देखिएछ सर, देखिएछ।
कहाँ ल्याएछ त नि त्यसले?
ल
1 2 3 4 मा जाऊँ ल।
चौथो नम्बरमा फाइल एडिट भ्यू र इन्सर्ट पछि इन्सर्ट भन्नेमा क्लिक गर्नुहोस्। इन्सर्टमा क्लिक गरेपछि पहिला सबभन्दा माथि इमेज छ, त्यहाँबाट मैले इमेज अहिले लिएर आएको थिएँ कोरोना भाइरसको रातो रातो त्यो जुङ्गा पलाएको फोटो। त्यसपछि टेक्स्ट बुक भने किताब बाँड्ने गर्न सकिन्छ, अडियो हाल्ने हो कि त्यहाँ भनेर त्यो पनि सकिन्छ। यहाँ भिडियो भन्ने छ, देख्नुभयो? यस भनेर लेखिदिनु होला च्याट बक्समा। कतिले लेखेको देखिरहेको छु मैले, घरिघरि च्याट बक्स हेर्ने घरिघरि नहेर्ने गरिरहेको छु मैले, त्यहाँ हेर् सकेसम्म हेर्ने प्रयास गरिरहेको छु।
छ सर, छ अडियो भिडियो सेभ सब छ।
हो, अब भिडियो भनेसम्म भिडियो भन्नेमा क्लिक गर्नुहोस् त, मसँगै आउनुहोस्। आउनुभयो
भयो सर।
है, भइसक्यो है।
हजुर
अनि तपाईँहरूले इन्सर्ट भिडियो भनेपछि एकैचोटि युट्युबमा गयो, थाहा छ
हजुर, युट्युबमा
है? यो किन गएको भने यिनीहरू पनि यो युट्युबवालाहरू गुगलहरू, यो युट्युब पनि गुगलले किनिदिएको, तपाईँले सुन्नुभएको थियो नि पहिला यो एकचोटि युट्युब पनि गुगलले किनिदियो अरे भनेर। यिनीहरू पनि एक खालको घरानिया हो। अहिले अब सबै बिजनेस आफै लिन खोजिरहेछन्। जस्तो जुमको हिजो जुममा चाहिँ हाम्रो स्वास्थ्य मन्त्री बसेको जुममा प्रोन भिडियो बज्यो 1 मिनट भनेर उहाँ चाहिँ अहिले समिति बनाएको छ नि होइन, नरेन्द्र मोदीको नाममा मान्छे छिरेर प्रोन भिडियो हालिदियो भनेर। यो कस्तो हुन्छ भने अघि भने जस्तो एडमिट नगरिकन सिधै पस्ने मिटिङहरू कति पब्लिक मिटिङहरू फुत्त मान्छे छिर्यो अनि त्यस्तो गरिदिन सक्छ, नयाँ एकाउन्ट जल्दी बनाइदिन सक्ने भयो। त्यस्तो धेरै कुरा आइरहेछ। त्यसैले जुम चाहिँ एउटा कम्पनी हो भने युट्युब र उसले सँगै, त्यसले गर्दाखेरि युट्युबमा कनेक्ट गरिदिएको यिनीहरूले सबै आफ्नोभन्दा बाहिर बिजनेस नजाओस् भनेर। अनि यहाँ युट्युबमा गइसकेपछि तपाईँले अब कोरोना भाइरस भनेर हाल्न सक्नुहुन्छ अथवा लिङ्कै गएर हाल्न सक्नुहुन्छ। यहाँनिर बुझ्नुहोस् है, एकछिन म बिस्तारै भन्छु फेरि यो कहाँबाट जोड्ने भनेर। यहाँ कोरोना भाइरस भनेर भने मैले यहाँ सर्च गरेको हो है, नत्र तपाईँलाई यो लिङ्क छ भनेर पहिला युट्युबमा गएर त्यसको माथि लिङ्क छ नि, त्यो लिङ्कलाई तपाईँले ओपन गर्नुभएको छ भने पुरुषोत्तम सर मैले यो भिडियो नदेखाइकन बोले ठिकै भएको छ कि देखाउँ?
भयो सर, अहिले देखिया छ राम्रो छ सर, यो युट्युब देखिया छ।
ए अँ ठिक छ, युट्युब आयो होइन भनेको मैले भिडियो देखाएर गरौँ कि यतिकै देख्दा फोटो मात्रै हाल्दा ठिकै छ?
हजुर ठिकै छ सर, भिडियो देखाउँदा नि राम्रै हो सर।
हो ल, त्यसो भने म भिडियो देखाउँदै गर्छु है, कसरी कम्फर्टेबली हुन्छ त्यसरी स्टार्ट भिडियो गरेै गर्छु।
हजुर
मैले पनि देख्न पनि पाइनँ तपाईँहरूलाई है, चस्मा लगाएर हाम्रो चिटिक्क परेर बस्नु चाहिँ ऋषि दाईलाई मैले देखिरहेको छु, देख्न पनि पाइनँ।
हजुर
त्यहाँ कोरोना भाइरस भनेर गऱ्यो भने कोरोना भाइरससँग सम्बन्धित सबै वेब के अरे यो सर्च हुन्छ यहाँ। ल हेर्नुहोस् है, लोडिङ भयो, देख्नुभयो, आयो है।
मेरोमा त आएको छैन सर, साथीहरूमा
बाबा रामदेवले कोरोना भाइरसको दुवै दवा पत्ता लगा कर आए के के भनेर आयो त्यहाँ एउटा
हिन्दीमा आयो।
है। अब यहाँ जे पनि आउन सक्ने भयो, त्यही एउटा यहाँ हामीले सिलेक्ट गर्छौँ है। अब एउटा इक्जाम्पललाई ल यो राखिदिएँ मैले, एउटा सिलेक्ट गरेँ है, यो सिलेक्ट गरेँ। यो सिलेक्ट गरेपछि
कोरोना भाइरस कलेज
त्यो के भयो, त्यो चाहिँ त्यहाँ गयो। ल हेर्नुहोस्, आफै गयो। ल हेर्नुहोस् त कति सजिलो छ, केही गर्नु पर्दैन
साइकल चढेर आयो सर, ल साइकल चढेर आयो।
है। कोभिड केस सर्जन इन भनेर ब्राजिल भनेर आयो एउटा, त्यो मैले त्यही छानेको, त्यही छान्नुपर्छ भन्ने छैन। सकेसम्म राम्रो भिडियो खोज्नुहोस् तपाईँले युट्युबमा होइन, अनि त्यसपछि त्यसलाई राख्नुहोस्। तपाईँले चाहिँ मैले भनेकै खोज्नुपर्छ भन्ने छैन, यो मैले पनि यति खोजेँ अहिले भर्खरै भर्खरै गरेको हो, यो के अरे त्यस्तो तयारी गरेर गरेको होइन है। अब यहाँ के गरेँ मैले, यसलाई चाहिँ तपाईँको एउटा भिडियो यहाँ गरेँ। यो भिडियोलाई चाहिँ ठुलो यहाँ साइज ठुलो बनाउन सक्नुहुन्छ, यत्रो साइजमा लान सक्नुहुन्छ। अब भिडियोलाई एडिट चाहिँ गर्न अलिक गाह्रो हुन्छ है, फेरि यो भिडियो नि एडिट गरिदिनु चाहिँ नलाग्नु होला, त्यता जानलाई त त्यो ठुलो एडभान्सै धेरै नै गर्नु। ल बेदरी दाइले हात उठाउनु भयो, दाइ भन्नु त केही छ बेदरी दाइ?
दाइको हात झुकिएर उठ्यो कि काम पर्ने हो कि?
मैले लोयर ह्यान्ड गरेँ है, उहाँको हात चाहिँ केही बोल्नु भएन, मैले तल बेदरी दाइको हात तल गरेँ। रमेश सर आयो, हजुर कहाँ आयो? हजुरले हामी मसँग आउनु भएको छैन कि है?
रमेश सर सुनिरहनु भएको छ? रमेश सर हुनुहुन्छ यहाँ? पुरुषोत्तम सर तपाईँको यहाँ खुल्यो यो कोभिड-19 केस भन्ने खुल्यो, एउटा
खुल्यो सर, खुल्यो सर, कोभिड-19 केस प्ले पनि भइसक्यो सर,
खुल्यो। ल यस भनेर लेख्नुभयो सरहरूले, मैले एक दुईजनाले लेखेको देखेँ, खुल्यो भनेको लेखेको देखेँ। यहाँहरू धेरै धन्यवाद।
खुल्यो र प्ले नै भइसक्यो।
यस भने खुल्यो होइन, सबै तपाईँहरू यहाँ खुल्यो। राजेश्वर पौडेल सरले हात उठाउनु भयो सर। राजेश सर के छ भन्नुहोस् सर? राजेश्वर सर, अर्को एकजना पनि हात उठाउनु भयो। पम्फा थापा मिसले पनि हात उठाउनु भयो। मलाई च्याटमा लेख्नु भयो भने हुन्छ, अथवा तपाईँले अनम्युट गरेर बोल्नु न। भनेपछि म एकछिन च्याटमा गएँ, तपाईँहरूको केही च्याटमा लेख्नु भएको छ कि भनेर हेरेँ। खुल्यो भन्नुभयो, खुल्यो। मोबाइलमा भिडियो अप्सन रहेछ सर भन्नुभयो, गुड, भेरी राम्रो। सरी मिस्टेक भन्नुभयो, ए मिस्टेकले उठेको भन्नुभयो, यस हात मिस्टेकले उठेको भन्नुभयो। ल ठिक छ, धन्यवाद। यहाँहरू मसँगै आउनुभएको म खुसी लागिरहेछ। अब हामीले के गर्यौँ भने एउटा प्रेजेन्टेसन गऱ्यौँ, एउटा लेसन बनायौँ। त्यो लेसनमा चाहिँ सबभन्दा पहिला त्यसको टाइटल दियौँ कोभिड-19, त्यसपछि त्यसको चित्र, त्यसको फोटो लिएर आयौँ। त्यसपछि हामीले कोभिड-19को इन्ट्रोडक्सन लिएर आयौँ, त्यसको फाइदा लक्षणहरू के हुन् भन्नेमा आयौँ। त्यसपछि हामी एउटा भिडियो पनि जोडिदियौँ विद्यार्थीलाई कोभिडका बारेमा, कोभिड-19 कस्तो हो भनेर हामीले अलिकति भिडियो पनि प्रस्तुत गऱ्यौँ। यो हामी पहिलो दिन हाम्रा कक्षामा गएका विद्यार्थीहरूलाई, हामी विद्यालयमा गएको दिन पहिलो दिन कक्षा 6 देखि कक्षा 12 सम्मका विद्यार्थीलाई अथवा इभन तपाईँको क्याम्पसकै विद्यार्थीहरूलाई पनि यो कुरा हामीले दिन सक्छौँ, यो पढाउन सक्छौँ। अनि हामी कोभिड-19को बारेमा अलिकति के गर्यौँ, भिडियो पनि बनाएर लिङ्क जोड्यौँ, बनाएको भिडियो, तयारी भिडियोलाई हाम्रो लिङ्क जोड्यौँ। अब यो बजाउँदाखेरि यहाँ बज्छ, प्ले हुन्छ। कति बेला प्ले हुन्छ भने जति बेला तपाईँकोमा इन्टरनेट लिङ्क हुनुपर्छ है। फेरि यो प्ले हुनका लागि फेरि तपाईँ चाहिँ अनलाइनको एक्सेसमा हुनुपर्छ, तपाईँको ल्यापटपमा नेट जोडेको हुनुपर्छ, नत्र फेरि खुल्दैन, यस्तो फोटो मात्रै आउँछ फेरि है। यो कुरा बुझ्नु होला है फेरि।
ल राजेश सर अनम्युट गरेर बोल्नु होला है, के छ?
राजेश सरले हात उठाउनु भएको ल,
अनम्युट गरेर बोल्नु होला।
अनम्युट गरेर बोल्दा हुन्छ सर, केही छ भने?
अनम्युट गर्न सक्नुहुन्छ, अनम्युट अप्सन छ सर, बोल्न सक्नुहुन्छ।
के छ सर? बद्री पराजुली सर केही छ हजुरको? ठिकै छ, हात चढाउनु भयो, मैले बुझेँ तपाईँ ठिकै छ भनेर। रमेश सर केही छ तपाईँहरू क्वेसन भने यो विषयमा, यो प्रेजेन्टेसनका बारेमा म तपाईँहरूलाई?
एकछिन है, एकछिन बद्री सर हजुरले पनि अनम्युट गरेर बोल्न सक्नुहुन्छ ल।
सर भन्नु।
होइन, मैले ठिकै छ, म बोलिनँ,
हो ठिक छ सर,
ए ल
म हेरिराखेको छु, खुसी छु।
ए ठिक छ, तपाईँले ठिक भन्नुभयो, हात ठडाउनु खुसी लाग्यो। अनि अब जस्तो मैले अघि भने पावर पोइन्ट हामीले यसरी बनायौँ। अब यो पावर पोइन्टलाई अब हामीले टाइटल राख्यौँ, फोटो पनि राख्यौँ, भिडियो पनि राख्यौँ, सबै कुरा राख्यौँ। यसलाई सेभ कसरी गर्ने? अब म अब धेरैतिर जान्न, हाम्रो समय पनि अब सकिन लागेको छ, धन्न धन्न 6:30 हुन लाग्यो। अब यसलाई सेभ कसरी गर्ने? अरू एक दुईवटा स्लाइड थपेर देखाउनु पर्छ होला एकछिन, तपाईँ त्यस्तो छ भने भन्नु होला। हामी मुख्य कुरा नै यही हो है। अब यो केही स्लाइडहरू थप्नुपर्ने छ भने यो हाइपरलिङ्क एकछिन तपाईँ यसको यो टुल्सको बारेमा एकछिन सर र भने मैले।
कृष्ण सर, कृष्ण सर, कृष्ण सर, एउटा कुरा हामी जुम चलाउने जान्न पर्ने कुरा यहाँ रमेश सरले मलाई च्याटमा लेख्नुभएको छ, होस्टले गर्न सक्ने कुरा के, To remove annotation go to view option, choose annotate, click on clear and click on clear all drawing, then click on more and click on clear participant.
हजुर हजुर ए बुझेँ मैले। अनि मैले यो होइन सर, मलाई त्यहाँ खोज्यो भने आउँथ्यो, मैले बुझेँ सर, तपाईँले भनेको कुरा बुझेँ सर, धन्यवाद रमेश सर।
View अप्सनमा यो चाहिँ जान्न पर्ने रहेछ, यो गर्नलाई म मोबाइलबाट हुँदो रहेछ,
हाम्रो रमेश एक्ज्याक्टली त्यो कोर्सलाई अप्सन छ कि छैन?
होस्टलाई हुँदो रहेछ यो चाहिँ।
रमेश बाबु भट्टराई सरले भन्नुभएको यो कुरा?
होइन, हाम्रो रमेश परियार नवीन स्कुलको सर के, उहाँ पनि त विज्ञ हो नि कम्प्युटरमा,
ए रमेश सरले मेरो अरू क्लास पनि एक दुईवटा बस्नु भएको थियो, मैले क्याम्पसको ओरिएन्टेसनमा पनि रमेश सर बस्नुभएको थियो, देखाएको थिएँ, यहाँ पनि बस्नु भएको छ, खुसी लाग्यो।
उहाँ त कम्प्युटर विज्ञ हो नि त।
रमेश सर चाहिँ मैले थेसिस डिग्रीको हुँदाखेरि पनि बस्नुभएको थियो, अरू सर यहाँ अरू एकजना सरहरूले धेरै। धन्यवाद सर। मैले त्यता लाउँदा एकछिन टाइम लाग्छ अनि यो यतातिर स्मुथली बिग्रन्छ कि भनेर नगएको सर, त्यहाँ खोज्यो भने भेटिन्छ भन्ने सर।
ठिकै छ, भोलि पर्सिलाई जानिराखौँ कि जान्नुपर्ने कुरा नि यस्तो।
एक्ज्याक्टली, एकदम प्रोफेसनल त्यो हुँदाखेरि जाने के अरे प्रेजेन्टरले जान्नुपर्ने कुरा पनि हो। हिजो पनि एकछिन सरले हाम्रो श्रीकान्त सरलाई समस्या भयो, पछि कता कताबाट एक दुईचोटि गर्नुभएको थियो, अनि त्यो फेरि खोजेर गर्दा एकछिन टाइम कन्ज्युम हुँदो रहेछ, त्यसो भएर हो, त्यसले खासै डिस्टर्ब गरिराखेन भनेर सकेसम्म नगिरिदिनु होला। यो ठ्याक्कै चाहिँ भित्र कता जानुपर्छ।
अब एकछिन म तपाईँहरूलाई चाहिँ यो टुर गराउँछु, एकचोटि यो प्रेजेन्टेसन टुर गराउँछु, अलिकति देखाउँछु यसमा अरू केही फिचरहरू एकदम जान्नुपर्ने केही फिचरहरू के के छन्, कहाँ कहाँ छन् भनेर। मेरो ल्यापटपको कर्सरलाई तपाईँ देख्नु भएको छ? देखिया छ सर? पुरुषोत्तम सर देख्नु भएको छ?
देखियो सर, देखियो।
हो है। यहाँ फाइल भन्ने छ सबभन्दा अगाडि है। यो बनाएको फाइललाई सेभ गर्ने, प्रिन्ट गर्ने, यहाँ सबै छ।
हजुर हजुर, फाइल
सेयरभित्र न्यू फाइल खोल्ने, ओपन गर्ने होइन, Ctrl+O हान्दा पनि खुल्छ। इम्पोर्ट स्लाइड भनेको अरूले बनाएको स्लाइडलाई ल्याएर भित्र इम्पोर्ट गर्ने राख्ने, मेक कपी,
यहाँ सेभ कसरी गर्ने भन्ने कुरा आएको छ है, सेभ गर्ने सिकाइदिनु होला।
त्यो सेभ त त्यही ठ्याक्कै नै आएछ सर, म सजिलो छ ठ्याक्कै ल है। अब यहाँ छ तपाईँको होइन, यसलाई सेयर गर्न पऱ्यो, अन्त सेयर गरेर सेभ गरेर बचाएर राख्ने हो कि अनि स्लाइड गर्ने हो कि यसलाई
अब यो भिडियोलाई चाहिँ डाउनलोड गरेर राख्यो भने नेट नभएको ठाउँमा पनि काम गर्छ, आफ्नो ल्यापटपमा भयो भने
एक्ज्याक्टली हो। यहाँ चाहिँ ठ्याक्कै त्यही छ। हेर्नुहोस् त, यहाँ यो डाउनलोड भन्नेमा मेरो कर्सर गयो।
भिडियोलाई डाउनलोड नत्र भने नेट खोज्छ।
यहाँ माइक्रोसफ्ट पावर पोइन्टमा सिडिपी केमा गर्ने हो त्यसलाई जिपिजी भिडियो फाइल होइन, इमेज पनि जेपिजीमा राख्ने हो कि अथवा पिएनएक्समा राख्ने हो कि, अनि यो सबै डाउनलोड पनि गर्न मिल्छ। मेल एज एट्याचमेन्ट गरेर मेल गरेर पठाउन मिल्छ होइन। त्यसरी यहाँ राख्ने। अनि यसलाई मुभ कसरी गर्ने, मुभ टु ट्र्यास, यसलाई अब मन परेन फालिदिने हो कि, पब्लिस टु वेब भनेको तपाईँको युट्युबमा तपाईँको लिङ्क छ अथवा तपाईँको आफ्नै वेब पेज छ भने यसलाई के अरे यसलाई लगेर तपाईँले त्यहाँ पेज आफ्नै वेब पेजमा राख्न विद्यार्थीहरूले पढ्न सक्ने बनाउन सक्नुहुन्छ। यो ल्याङ्ग्वेजहरू, पेज सेटअपहरू प्रिन्ट पनि गर्न सकिन्छ। यही तल प्रिन्ट अप्सन Ctrl+P हाने पनि हुन्छ अथवा न यसरी पेज गर्न पनि सकिन्छ।
अनि यहाँ सर हाइपर लिङ्क गर्न मिल्छ मिल्दैन भनिदिनु पर्यो भन्ने कुरा आएको छ।
ए गजबले। अब त्यही यही फिचर्समा त्यही छु म, यो फिचर्स भनेकै त्यही हो, अहिले हामी गर्न खोजेको कुरा त्यही हो है। म सर भन्छु त्यो फाइलभित्र भयो। अब नेक्स्ट अप्सन छ एडिट भन्ने छ। एडिटभित्र हामीले बनाएको कुरा एडिट गर्ने होइन, यो अन्डु गर्ने, रिडु गर्ने, कट गर्ने, कपी गर्ने, पेस्ट गर्ने, पेस्ट विदाउट फर्मेटिङ गर्ने, डिलिट गर्ने, डुप्लिकेट गर्ने, सिलेक्ट गर्ने, यो सबै कुरा त्यसमा हुन्छ। अब यो भ्यू भन्ने छ, भ्यूभित्र चाहिँ कसरी हेर्ने यसलाई होइन। अब यो प्रेजेन्ट कन्ट्रोल एफ गरेपछि आफू F5 भनेको यो स्लाइड सो हुन्छ। अहिले मैले स्लाइड कसरी हुन्छ देखाउँछु, अहिले सर यो फिचर हेरौँ भनेर हो होइन। यसलाई कसरी राख्ने भन्ने कुरा भ्यूमा छ। अब इन्सर्ट भनेको अघि नै भनिसकियो, इन्सर्ट चाहिँ सबभन्दा बढी प्रयोग हुने झन् यही नै हो। यसमा इमेज छ सबभन्दा माथि, त्यसपछि टेक्स्ट बार छ, अडियो राख्न सकिन्छ, भिडियो राख्न सकिन्छ, त्यस्तै गरेर टेबलहरूलाई इन्सर्ट गर्न सकिन्छ, चार्ट गर्न सकिन्छ, डायग्राम गर्न सकिन्छ, यो होइन यो लिङ्कहरू राख्न सकिन्छ। यो सबै कुराहरू चाहिँ यहाँ छ है। अब त्यसपछि फर्मेटमा जाउँ। फर्मेट कस्तो फर्मेटमा बनाउने भनेको हो। यो स्लाइड भनेको new slide, duplicate slide, delete slide, skip slide, change background, translation, अब यस्तो गुगल यो ट्रान्जिसन हो, ट्रान्सलेसन होइन, एडिट, यस्तो सबै गर्न
सुनिता भट्टराई म्याडमले भन्नुभएको छ सर हाइपर लिङ्क गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ।
मिल्छ, मिल्छ, हाइपर लिङ्क गर्न मिल्छ। म एकछिनै म गर्दैछु, त्यही फिचरहरूमा आउँदैछ एकछिन मिस, नातिनु होला होइन। हेल्प छ, यो सबै छ। अब जस्तो पावर पोइन्टमा गर्न मिल्छ त्यस्तै सबै फङ्सन यसमा छ, अझै बढी होला, कम छैन। त्यसैले हामीले यी फङ्सनहरू कसरी गर्ने, यहाँ छ लिङ्क, यो हाइपर लिङ्क अहिले यहाँनिर छ। यहाँ लिङ्क गएर अनि कुनमा गएर लिङ्क गर्ने हो, त्यसको लिङ्क चाहिँ हानिसकेपछि तपाईँको त्यो गराउन सकिन्छ। जस्तो यहाँनिर सेभ हो यो चाहिँ यो लाइन हो, सरी लिङ्क यहाँ कता छ, अहिले भर्खरै थियो। Link, insert, view, edit, voice राख्न सकिने भयो होइन, एड राख्न सकिने भयो, यसलाई डकुमेन्ट गर्न सकिने भयो, मुभ गर्न सकिने भयो, यसलाई साइन लगाउन सकिने भयो। अघि कति कसले भन्नुभएको थियो प्रिन्ट गर्ने कुरा यहाँ छ, सेभ गर्ने कुरा पनि छ, फर्मेट गर्ने छ, रिडु अन्डु गर्न सकिने भयो। यस्तो सबै कुरा यसमा छ।
सुनिता भट्टराई मिसले सोध्नु भएको
जुम गरेर ठुलो गर्न सकिने भयो, टेक्स्ट बार लेख्न सकिने भयो, यस्तो सबै कुरा चाहिँ यहाँ गर्न सकिन्छ। हजुर
त्यो
स्लाइड 3 मा जानु त एकपटक।
एकैछिन,
यहाँ सर
हजुर म एकछिन सर यसमै छु, पछि कुरा सरसित फोन हजुर है।
स्लाइड 3 अथवा स्लाइड 1 मा जानु,
ल ल सर,
स्लाइड 1 अथवा 3, 1 2 3 मा जानु।
जस्तो एरिया गएर तपाईँको यहाँ युआरएल जोड्ने अघि कति पर्ने भन्नु जस्तै
how to save प्लिज भन्ने आएछ। ल how to save please सोध्नु भएको छ।
है, जस्तो यहाँ गएर युआरएललाई हाइपर लिङ्क गर्नु पऱ्यो, नेटको एकैचोटि गएर तपाईँको यहाँ क्लिक गर्ने बित्तिकै त्यो पेज खोल्ने बनाउनु पऱ्यो भने यहाँ जाने मिस, अघि मिसले भन्नुभएको थियो एउटा है, त्यसलाई यहाँ रहेछ बाई युआरएल भन्ने है, वेब पेजलाई गएर लिङ्क गराएर डाइरेक्ट पेज लिङ्क पनि गराउन सकिने भयो।
हजुर हजुर।
फोटो पनि राख्न सकिन्छ। तपाईँको ड्राइभमा छ भने त्यो ड्राइभको पनि झिक्न सकिन्छ, गुगल ड्राइभमा छ भने फोटो भिडियोहरू त्यसलाई पनि झिक्न सकिन्छ होइन, क्यामेरा नै राखेर फोटो खिचेर गर्न पनि सकिन्छ होइन। अब अपलोड कम्प्युटर अघि नै मैले गरेर देखाइसकेँ तपाईँलाई होइन। सर्च वेब गरेर पनि नेटमा खोज्ने अनि त्यसलाई कपी गरेर यहाँनिर युआरएल कनेक्ट गर्ने। अघि जस्तो मैले भिडियो गरेँ नि होइन, भिडियोलाई यहाँनिर लिङ्क गरेँ नि, यो पनि काइन्ड अफ लिङ्क नै हो, किनभने यो अनलाइन यहाँ हाम्रो डाउनलोड छैन, लिङ्कबाट चल्ने हो यो भिडियो। अहिले मैले गरिरहेको यो, नत्र चल्दैन, यो लिङ्क नगर्ने बित्तिकै चल्दैन। अथवा तपाईँ डाउनलोड अघि रमेश सरले भने जस्तो तपाईँको कम्प्युटरमा डाउनलोड गरेको छ भने लाइन गए पनि चल्छ, जब तपाईँ प्रेजेन्टेसन गर्नुहुन्छ त्यति बेला चल्छ, त्यसले गर्दा केही समस्या आउँदैन, त्यसरी पनि गर्न सकिन्छ। यसरी तपाईँको एउटा हामीले एउटा प्रेजेन्टेसन आजको पाठ हाम्रो लेसन अनुसारको पाठ तयार भयो। यो पाठलाई अब तपाईँले कक्षा कोठामा लगेर प्रोजेक्टर जोडेर प्रेजेन्ट गर्न सक्नुहुन्छ, अथवा अब त्यो थोरै विद्यार्थी छन् भने यहाँ ल्यापटपबाट पनि देखाउनुहुन्छ। अब सकेसम्म सबभन्दा राम्रो भनेको त यसलाई चाहिँ तपाईँको पावर पोइन्टमा जोडेर अनि त्यसपछि प्रेजेन्ट गर्ने हो र तपाईँले बिस्तारै रोकेर अनि सुनाउने हो। अब यति भइसकेपछि हजुर
कृष्ण सर, कृष्ण सर, यो मोबाइलबाट भएन भन्नुभएको छ, हुँदैन र यो हाइपर लिङ्क?
हजुर भन्नु सर, नहुन पनि सक्छ। अब मोबाइलमा सबै, यो मोबाइल चाहिँ एकदम अचम्म छ क्या सर। मोबाइल कोही मोबाइल यस्तो राम्रो छ ल्यापटपको भन्दा धेरै फिचर हुन्छ, कोही मोबाइल चाहिँ तपाईँको हुँदैन सर। यो सबै मोबाइल हेरेकै हुन्छ, त्यसमा उहाँले के के कुरा इन्स्टल भएको छ त्यसमा भर पर्छ।
फेरि सन्तोषी कुँवर म्याडमले भन्नु how to save sir भन्नुभएको छ।
त्यसमा त म पुग्दैछु। सेभ त इजी छ, सजिलो छ है। अब सेभमा आउँछ मिस है। यहाँसम्म अलिअलि फिचरको बारेमा पनि मैले भनेँ। अब यति धेरै फिचर छ त्यो अब मलाई पनि थाहा छैन कति, जति हामी पढे पनि, जति अभ्यास गऱ्यौँ, जति हामी प्ले गर्छौँ, जति इन्जोय गर्छौँ यसमा।
पर्वा म्याडम, हजुरले अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
पर्वा हाम्रो प्रविधि मैत्री समाजको पर्वा मिस,
पर्वा म्याडम पनि यहाँ कम्प्युटरमा विज्ञ नै उहाँ।
सर, त्यो हाइपरलिङ्कको लागि त जुन स्लाइडलाई हो त्यसलाई राइट क्लिक गरेपछि तल लिङ्क आउँछ सर।
यसमा पनि झन् सजिलो
यहाँ अघि सोधेको क्वेसन त्यही होला जस्तो लाग्छ कि मलाई यहीँका अरू स्लाइडहरूसँग।
एकदम। यही फिचरमा अब जहाँनिर लिङ्कमा गर्ने हो त्यसमा राइट क्लिक गरेर, मतलब राइट क्लिक गरेर गर्ने। अघिदेखि सबै अर्को पेज, एउटा पेजबाट अर्को पेज खोल्न पनि राइट क्लिक गरेर एड गरेपछि अर्को तल आउँछ। अझ इजी उपाय मिसले भन्ने हो, धन्यवाद छ मिसलाई।
त्यही हो सर।
यहीँ गरेपछि राइट क्लिक गरिसकेपछि त्यसमै हाइपर लिङ्क गरौँ भने पनि आउँछ। यो पनि हाइपर लिङ्कै हो होइन। अब तपाईँको त्यही राइट क्लिक गरेपछि तपाईँको यहाँ हाइपर लिङ्क गर भनेर आउँछ। अरू अरू अप्सनहरू सबै थुप्रै आउँछ। Place without permission, delete, copy, paste होइन। त्यसलाई त्यही गरेर हामीले स्लाइडमै गरेर तपाईँको हाइपर लिङ्क गर्न सक्छौँ है। यसलाई पनि गर्न सकिन्छ।
भन्दा एकपल्ट स्लाइड 2 मा जानु त।
ए यहाँ गयो, हेर्नुहोस् त अहिले देखिरहेछ मेरो यहाँ हाइपर लिङ्क भनेर आयो, लिङ्क भनेर आयो
आयो सर, आयो, लिङ्क आयो।
है। अनि त्यहाँ क्लिक गरे पनि लिङ्क हुन्छ। के भन्नु रमेश सर?
भयो भयो, म यही भन्न खोजेको।
है भइसक्यो,
अहिले तपाईँ भिडियो आउनुहुन्थ्यो त्यो भएर भएको।
एक्ज्याक्टली त्यही भएर नमानेको, अहिले गरिसक्यो। यहाँ गरेपछि यहाँ लिङ्क गरेर आउँछ। त्यसपछि तपाईँले यसलाई लिङ्क गर्ने, अनि त्यसपछि किन पेज लिङ्क गर्ने हो अथवा के पेज गर्ने हो यहाँ हाल्ने लिङ्क। जस्तो मैले उदाहरणको लागि WWW यहाँ डट हेर्नुहोस् है, एउटा यहाँ लिङ्क गराउनु खोजेँ मैले google.com भन्ने राखिदिएँ मैले इक्जाम्पलको लागि है। एउटा इक्जाम्पल भयो नि, देख्नुभयो। त्यहाँनिर छ त्यो मेटेरियल्स, त्यसको बारेमा त्यसका लक्षणहरू, त्यो यो खोहरू के अरे तपाईँको कोभिडका लक्षणहरू कहाँ छ भन्ने अब डिटेलमा बढी भिन्न पऱ्यो भने यहाँनिर तपाईँको लिङ्क गर्ने, अनि लिङ्क गरेपछि तपाईँको त्यहाँ गएर त्यसलाई गर्ने, त्यो लिङ्क हालिसकेपछि त्यसलाई चाहिँ एप्लाई गर्ने है। एप्लाई गर्ने बित्तिकै अघि भने जस्तो ठ्याक्कै चाहिँ के हुन्छ, त्यो त्यही पेज ठ्याक्कै खुल्छ, त्यो खोल्ने बित्तिकै खुल्छ अनलाइनमा। तर यस्तो चाहिँ तपाईँको यो चाहिँ तपाईँको यो पेजहरू छ भने पेजहरू चाहिँ डाउनलोड गर्न मिल्दैन, त्यो नेटै हुनुपर्छ है, नत्र हुँदैन यो। फेरि जस्तो अहिले मैले भने यहाँ जस्तै मैले एउटा ट्राई गरेँ, फेरि एउटा GOGLE google.com यो गरियो, अनि यहाँ चाहिँ मैले एप्लाई भनेपछि यहाँ लिङ्क हुन्छ। हेर्नुहोस् है, अब भयो है, देख्नुभयो, भयो
हजुर देखियो सर,
भयो सर, पुरुषोत्तम सर भयो।
आयो सर, लक्षणहरू देखियो, ज्वरो आउने, खोकी लाग्ने आयो सर। ल
थकाइ लाग्ने भन्दा तल लिङ्क गरेँ मैले, भयो लिङ्क देखिएछ त्यहाँ
देखिएछ, देखिएछ।
www.google.com, एउटा इक्जाम्पल मात्रै भनेको यो है, ठ्याक्कै यो त होइन, यसभित्र गएपछि देखिन्छ अथवा त्यो भित्र अरू अरू एड्रेस लेखिसकेपछि आउँछ त्यहाँ है। त्यसपछि यसलाई हाइपर लिङ्क गर्ने पनि हामीले बुझ्यौँ। यो भयो तपाईँहरूको नि भयो भयो भनेर आयो कसै कहाँ, मैले च्याट हेरिरहेको छु। देखिएछ भन्नुभयो राजन रञ्जना गुप्ता मिसले, सन्तोष कुमारले how to save sir भन्नुभयो। सेभमा आउँदैछु अब म। अब हामीले यो कुरा पनि गऱ्यौँ, हाइपर लिङ्क गर्ने कुरा गऱ्यौँ, अनि यो भिडियो पनि हाल्यौँ, टेक्स्ट पनि हाल्यौँ, पिक्चर पनि हाल्यौँ, सबै कुरा हाल्यौँ। अब यसलाई सेभ कसरी गर्ने भन्ने छ है। यहाँ तपाईँको एउटा अप्सन छ छेउतिर है, यहाँ एउटा प्रेजेन्ट गर्ने भन्ने छ है। यहाँ हेर्नुहोस् त साइडमा, यसलाई चाहिँ यो पावर पोइन्टको चाहिँ अगाडि हुन्थ्यो, यहाँबाट हुन्थ्यो, यसको चाहिँ यता प्रेजेन्ट भन्ने छ साइडमा।
देखिएछ सर।
सुन्नु सर, यो त अटो सेभ हुन्छ होला।
होइन, गुगल त सेभै हुन्छ,
यो त हामी त उसमा गुगलबाट आएको नि होइन?
हो। तपाईँले जे काम गरिरहनु
जसरी ड्राइभमा, हाम्रो ड्राइभमा गरेको कुरा अटो सेभ हुन्छ नि, त्यस्तै यसमा पनि अटो सेभ हुनुपर्छ है। हाम्रो रमेश सरले त्यही भन्नुभएको छ, मलाई त्यस्तो लाग्यो।
यो अनलाइन हो, यो अटो सेभ हुन्छ, त्यहाँदेखि म त त्यो पनि भन्दैछु। अनि यो जस्तो छ, तपाईँले अब यो काम गरिरहनु भएको छ, तपाईँले कन्ट्रोल यस हान्दै गर्नु होला, किनभने तपाईँले गरेको काम नजाओस् भनेर कन्ट्रोल यस गर्नुभयो भने सेभ भइरहेको हुन्छ। तर अब त्यो कहाँ सेभ भयो भने थाहा पाउनु पऱ्यो, अथवा त्यो कहाँ हुन्छ भन्ने कुरा छ नि, त्यो पछाडि गर्दा सेभ कहाँ हो भनेर सोध्नुभएको मिसले होइन। अनि यसलाई प्रेजेन्ट कसरी गर्ने भन्ने कुरा छ। यहाँ स्टार्ट प्रेजेन्टेसन गऱ्यो भने अब स्टार्ट हुन्छ। अनि यसलाई यहाँ सेयर भन्ने अप्सन छ है। तपाईँको यो राइट ह्यान्डको सबै टपमा जानुभयो भने त्यसलाई यहाँ सेयर भन्ने अप्सन छ, अनि यतापट्टि प्रेजेन्ट भन्ने अप्सन छ, अनि प्रेजेन्ट फ्रम बिगिनिङ भन्ने छ है। त्यसमा कन्ट्रोल सिफ्ट +5 हाने पनि आफै हुन्छ, त्यो पनि +5 हालेर पावर पोइन्ट पनि हुन्थ्यो, यसमा पनि त्यस्तै हुन्छ। अनि यतापट्टि यहाँ सेयर भन्नेमा गएर क्लिक गर्नुभयो भने तपाईँले यसलाई कहाँ लगेर सेयर गर्ने भन्ने पनि छ, अप्सन छ है। नेम बिफोर सेयरिङ भनेको छ, त्योभन्दा पहिला त्यो सेयर भन्ने ठाउँमा स्किप र सेभ भन्ने आएको छ। मेरो स्क्रिनमा देखियो तपाईँका सर, प्रशान्त सर?
सर, देखिएछ सर, देखिएछ सर, दुइटै आयो सर आज।
स्किप र सेभ भन्ने दुइटा आयो, देखियो? हो, त्यो येलो कलरमा छ। सेभ भन्ने बित्तिकै त्यो सेभ पनि हुन्छ, सेभ भइसकेपछि त्यसलाई तपाईँको सेयर पनि गर्न सकिन्छ। नेम बिफोर सेयरिङ भनेको छ है।
हजुर,
अब हामीले तपाईँको यसलाई मैले स्किप गरेँ अहिले, यहाँ प्रेजेन्ट गर्ने भन्नेमा जान्छौँ है। एकछिन है, यहाँ के
त्यहाँ एकजना सरले आफ्नो डिभाइसमा राख्न डाउनलोड गर्नुहोला भन्नुभएको छ।
हो, यसलाई डाउनलोड पनि गर्न सकिन्छ, एकदम सिको। तपाईँहरूसँग धेरै भएको अनुभव पनि भनिदिनु होला मलाई।
सर।
भन्नुहोस् है एकछिन, मेरो यहाँ एकछिन प्रब्लम देखाएँ। अरू कसैले सेयर गर्दै हुनुहुन्छ कि के भयो? एकछिन है,
साथीहरूले कृपया अहिले स्क्रिन सेयर नगरिदिनु होला।
एकछिन है, स्क्र्याच पनि गरिदिनु भयो, नगरिदिनु होला। सुषमा मिसले रेज ह्यान्ड गर्नुभयो। सुषमा मिस भन्नु त, सुषमा मिस, सुषमा मिस केही भन्नु थियो? ल ठिक छ, मैले अगाडि गएँ। अब यो यति भइसकेपछि मेरो स्क्रिनै लक भयो एकछिन, के भयो?
सुषमा मिसले अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
के भयो भने सुषमा मिस बोल्नु होला, बोल्नु त केही भएदेखि।
सुषमा मिस।
अनम्युट गरेर बोल्न सक्नुहुन्छ सुषमा मिस।
हजुर हजुर सर।
हजुर भन्नु त मिस।
भन्नु
हेलो।
हजुर सुनिरहेको छु।
हजुर, भन्नु भन्नु।
हजुर, त्यो भिडियो डाउनलोड गरेर हो कि के गरेर हो नि त? अनलाइन भए मात्रै चल्ने भयो, नत्र त नचल्ने भयो नि।
हो, त्यो भिडियो चाहिँ तपाईँको नेटमा अनलाइनमा हुनुहुन्छ, पढाउँदाखेरि चल्छ त चल्दैन।
भिडियो डाउनलोड।
त्यस्तो भयो भने युट्युबको फोटो हिजो चाहिँ युट्युबबाट फोटो डाउनलोड कसरी गर्ने भनेर हाम्रो श्रीकृष्ण आचार्य सरले सिकाउनु भएको थियो एउटा कुरा। अब म उहाँले एसएस अगाडि राखेर हुन्छ भन्नुभएको थियो, मैले चाहिँ कसरी गर्ने गरेको छु भने त्यो डाउनलोड चाहिँ त्यो युट्युब डाउनलोडर भन्ने एउटा सफ्टवेयर हालेको छु ल्यापटपमा। अनि त्यो सफ्टवेयरबाट हाल्ने बित्तिकै भिडियोहरू डाउनलोड हुन्छन् र त्यो अनि त्यसलाई लिङ्क गरिदिएपछि तपाईँको खुल्छ, नेट नभए पनि खुल्छ। बुझ्नुभयो मिस? त्यो तपाईँको गरिरहनु पर्दैन। अब नेट छ, एकदम इजी एक्सेसको नेट छ तपाईँको स्कुलमा भने त्यो पनि दुःख गर्नु परेन, किनभने टाइम लाग्यो नि त यो बनाउन, यत्रो प्लान गर्नलाई, यो सबै बनाउनको लागि तपाईँलाई समय लाग्छ नि त। अब अभ्यस्त भइसकेपछि दिनदिनै बनाएपछि त सकिन्छ।
सुरुमा गाह्रो हुन्छ, अब दिनदिनै बनाउँदै मान्छेलाई पनि यो टाइम लाग्ने कुरा हो।
तपाईँको यो स्क्रिन सेयर के हो तपाईँ स्क्रिन सेयर के भयो?
त्यही त यहाँ मेरो कसले स्क्रिन सेयर गरिदिनु भयो कि स्क्रिन सेयरै देखिएन है अहिले है।
त्यसो नि म स्टप गरिदिएँ त यो कसको ल
त्यहाँ कसले के यहाँ मेरो स्क्रिन सेयर भइरहँदा अर्कोले गरिदिनु भयो के भयो क्या, त्यहाँ म हेरिरहेको छु कसले गरेको भनेर।
त्यो नमिल्न पर्ने हो।
त्यही त वानली भनेको यो अहिले देखियो, लेसन ट्याब्लेट भन्ने देखिएछ
देखियो देखियो, अहिले आयो।
देखियो सर,
हो। त्यसो भए यतापट्टि आउनुपर्छ। यो आयो, यो आएन है फेरि। अहिले आयो सर,
फेरि डिम आयो सर।
बस
यो आयो भने त्यो नआउने भयो पन्च है। यो मैले यसले फालिदिइहालेँ, यो देखाउनु खोजेको चाहिँ आएन क्या झन्। के भइरहेछ पन्च है।
अब समय पनि हुन लाग्यो भने कि जस्तो लाग्यो।
ए पेज
टाइम पनि ल अब हाम्रो अब कति मिनट छ भने सर?
आयो होइन अहिले, अहिले आयो होला, आयो है।
5 मिनट छ। आयो कृष्ण सर, किन सर?
हजुर हजुर
अब हाम्रो टाइम 5 मिनट छ, अब 5 मिनट सकिन्छ।
ठिक छ। अब यसरी चाहिँ हामीले एउटा स्लाइड बनायौँ, पावर पोइन्ट प्रेजेन्टेसनको क्लास हुन्छ भनेको थिएँ मैले तपाईँलाई। मैले ढाँटेँ, पावर पोइन्टको मैले एउटा पनि कुरा देखाइनँ है। तपाईँलाई ढाँटेर पनि मैले यो चाहिँ यो गुगल प्रेजेन्टेसन भन्नेमा लिएर गएँ। यो एउटा तपाईँहरूलाई नयाँ पनि हो, पावर पोइन्ट धेरै पहिलादेखि गरिरहेको हो, तपाईँ धेरै जसो थाहा पनि छ, यसमा पनि तपाईँलाई थाहा छ, तर थाहै छैन भनेको चाहिँ होइन, तर यो हाम्रो लागि अलिक नयाँ नै हो। अनि यसमा चाहिँ पावर पोइन्टको जस्तै फङ्सन छ र अझ सजिलो छ, अझ यो सेभ पनि सजिलो छ, अटो सेभ भएर बसिरहन्छ, अनि रेकर्ड पनि रहन्छ, अनि हामीलाई यसले स्पेस पनि दिन्छ। यी सबै कुराले गर्दाखेरि यो राम्रो छ भनेर मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेँ। यहाँहरूलाई कति बुझाउन सकेँ कति सकिनँ। अब यसलाई चाहिँ एकचोटि मैले स्लाइड गरेर देखाउनु पऱ्यो अहिले बनाएको एकचोटि, त्यो चाहिँ गर्न बाँकी छ है। प्रेजेन्ट गरेँ मैले, अब एकचोटि देखाएँ मैले है। देख्नुभयो, देखिया छ कोभिड-19 भन्ने आयो सर
आयो सर, आयो आयो सर।
है। त्यसपछि यो यसरी अब स्टुडेन्टलाई देखाएँ। अब मैले पढाउन सुरु गरेँ, मैले बनाएको लेसन प्लान बनाएँ अनि पाठ तयारी गरेँ। पाठ तयारी गरेपछि देखाउन थालेँ। कोरोना भाइरस भनेको यो विद्यार्थी भाइ बहिनीहरू यस्तो छ, देखिन्छ, यो सानो आँखाले पनि देख्न नसकिने हो, तर यसको फोटो यस्तो हुन्छ, यसलाई ठुलो बनाएर बनाएको फोटो हो भने। त्यसपछि कोभिड-19को परिभाषा दिएँ मैले, कोभिड-19 is the यस्तो डिजिज हो भनेर। त्यसपछि मैले अलिअलि नेपालीमा भन्नेलाई पनि होस् भनेर नेपाली पनि लेखेँ। यसका देखिने लक्षणहरू ज्वरो आउने, रुगाखोकी लाग्ने, थकाइ लाग्ने भन्ने यसका लक्षणहरू कमै देखिने लक्षणहरू भने यो पनि पढाएँ मैले विषयलाई भने। त्यसपछि कोभिड-19को बारेमा एउटा भिडियो पनि प्ले गरिदिएँ। अब हेर्नुहोस् है, भिडियो पनि प्ले हुन्छ कि हुँदैन, एकैछिन हेरेर प्ले गरेर हेरौँ है, प्ले गरेर हेरौँ है, भिडियो हुन्छ कि हुँदैन। भयो भन्ने देखियो है सर, प्ले भयो भन्ने छ,
जस प्ले भयो क्या सर?
भइरहेछ play. If playback does not begin shortly, try
भिडियोको आवाज आउने आएन sir. Krishna sir, Krishna sir.
भिडियोको त्यहाँ ल्यापटपमा साउन्ड भयो,
ए
ल्यापटपबाट साउन्ड सेयरिङ आएन, त्यही भएर।
ए हुन्छ।
सुनियो सर अब बोलेको?
सुनियो सुनियो
हजुर सुनियो,
नमस्कार सर, सुनियो?
सुनियो, बोलेको सुनियो,
सुनियो।
हेलो पुरुषोत्तम सर, सुन्नु भएको छ मलाई?
स्क्रिन सेयर हट्यो।
सुनियो सर, एकदम सुनियो सर।
आएन सर है, आएन, आएन,
बोलेको सुनियो सर, सुनियो सर, स्क्रिन सेयर चाहिँ हट्यो, बोलेको सुनियो, ठिकै छ।
बोलेको सुनियो सर,
अब सीता म्याडम के भन्न खोज्दै हुनुहुन्छ, अनम्युट गरेर बोल्नु होला।
आयो, अहिले आयो सर।
आयो,
तपाईँको आवाज आयो सर, उसको भिडियो आवाज आएन।
ए ठिक छ। यो यस्तो भएर यस्तो हुँदो रहेछ, यो भिडियो खोल्दा खोल्दाखेरि त्यसको माइक्रोफोनको सेटिङ चेन्ज भएर आफै चेन्ज बस्दो रहेछ, अनि फेरि यहाँ स्पिकरको सेटिङ गर्नु पर्दो रहेछ, त्यसबाट एकछिन आएन, मैले बुझेको कुरा। यो हामीले भिडियो प्ले गरिरहँदा त्यस्तो त्यस्तो देखियो। अब यति गरौँ आजलाई। यहाँहरू केही त्यस्तो कोही क्वेसन छ भने यहाँहरूलाई ठ्याक्कै 7 पनि बजेको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र अत्यन्त आभारी छु। यहाँहरूलाई कति मैले बुझाउन सकेँ, कति सकिनँ, मैले सकेसम्म बिस्तारै यहाँहरूलाई बुझाउने प्रयास गरेँ। आज हामीले लेसन प्लान कसरी बनाउने र त्यो लेसन प्लानलाई कोभिड-19 को बारेमा एउटा लेसन प्लान बनायौँ र त्यो कोभिड-19 को लेसन प्लानलाई कक्षामा प्रेजेन्टेसन गऱ्यौँ, त्यसको फोटो बनायौँ, त्यसको पिक्चर भिडियो हाल्यौँ, अलिकति लिङ्क गऱ्यौँ, लिङ्क पनि प्ले गरेँ मैले, यहाँ प्ले भयो, सायद तपाईँ देख्नुभयो कि भन्नु सर,
देखियो सर,
भिडियो पनि आयो है।
अहिले एकछिन आएको छैन सर।
एकछिन आयो, एकछिन समस्या देखाएको थियो त्यहाँ, तर आउँछ, त्यहाँ लिङ्क भएर प्ले भएको थियो, त्यो स्लो भएर हो, नेट बिस्तारै भइरहेको थियो।
कृष्ण सर, सर यो स्लाइड सो गर्ने कसरी होला?
हजुर, अघि स्लाइड सुन्ने गरेर देखाएँ मैले, एक पेज एकदेखि अर्को पेजलाई, सबै पेजलाई।
मेरोमा भएन, त्यसमा कसरी कसरी कहाँ जाने एकचोटि भनिदिनु न, म त्यही अनुसार गर्छु कि मेरोमा मैले जानिनँ कि।
ए
किन सर यो कम्प्युटरमा सेभ भएको भिडियोहरू यसमा लैजान मिल्दैन?
हजुर, किन मिल्दैन, यहाँ रेकर्ड भइरहेछ मेरो, म पनि गर्छु, त्यहाँ अरू सरहरूलाई पनि भनेको छु मैले, रेकर्ड गर्नुभएको छ, पुरुषोत्तम सरले र रमेश सरले गर्नुभएको छैन, पुरुषोत्तम सरले गर्नुभएको छ है।
होइन होइन होइन, त्यो कम्प्युटरमा राखिएका भिडियोहरूलाई हामीले जुन टेक्स्टमा लगेर राख्दाखेरि लिङ्क गर्नुपर्ने हुन्छ, कसरी लैजानुपर्ने?
भइरहेछ
त्यो अनलाइनबाट ल्याएको त भयो, युट्युबबाट आयो होइन त्यो।
हजुर
आफूले चाहिँ जुन सेभ गरिएका भिडियो हुन्छ नि कुनै जस क्लाससँग रिलेटेड, अनि त्यसलाई लैजान मिल्दैन?
हजुर, त्यसको एड्रेस मिल्छ सर, एड्रेस तपाईँले आफ्नो कम्प्युटरमा राखेको भिडियोको पनि एड्रेस हुन्छ, त्यो भिडियो खोलेपछि माथि एड्रेस आउँछ नि, तपाईँले बुझ्नुहुन्छ नि, टुल बारमा देखेको एड्रेस हो, त्यो एड्रेसलाई कपी गरेर तपाईँले जहाँनिर हाइपरलिङ्क गरेको त्यही एड्रेस हालिदिनुहोस्
अँ अँ ए ए ल ल ल
है, ठ्याक्कै कपी। अघि मैले जुन स्टाइलले गरेँ एप्लाई भन्ने आउँछ त्यहाँ, पहिला एउटा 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 बार आउँछ, अनि त्यो कपी गर्नुहोस्, त्यसपछि एप्लाई भन्नेमा क्लिक गरिदिनुहोस्, तपाईँको ठ्याक्कै त्यहीँनिर लिङ्क हुन्छ, अनि खोल्ने बित्तिकै नेट नहुँदा पनि तपाईँको भिडियो सो हुन्छ, प्रेजेन्ट हुन्छ है।
अँ अँ ल धन्यवाद सर।
ठ्याक्कै त्यो तरिका सजिलो छ। अघि मैले एकचोटि गरेर देखाएको थिएँ, त्यही त्यसमै जानुपर्छ, तपाईँले त्यही गर्ने हो, गर्ने त्यही हो।
ल thank you.
अरू केही छ क्वेसनहरू केही छ होला सर? मैले भोला सरको मैले आवाज सुनिरहेको छैन।
साथीहरू। अब
ल thank you thank you आइरहेको छ।
धन्यवाद सर तपाईँलाई।
अध्यक्षज्यू
सर एकपटक saving process sir, saving process.
ए सेभिङ त पनि मैले देखाएँ एकचोटि, तपाईँको जहाँनिर प्रेजेन्ट भन्ने थियो नि, त्योभन्दा साइडमा एउटा थियो, त्यो राइट ह्यान्डको सबभन्दा माथि राइट ह्यान्डकोमा त्यहाँ सेयर भन्ने छ, त्यो सेभ त यो हाम्रो अटो सेभ हुन्छ, कन्ट्रोल एस गर्ने बित्तिकै आफै सेभ हुन्छ सर।
के सर?
अनि यो हाम्रो खोल्ने बित्तिकै यो पेज, यो गुगल प्रेजेन्टेसन भन्ने खोल्ने बित्तिकै तपाईँको सेभ भएर बस्छ। तर अब अर्को फेरि छुट्टै सेभ गर्नको लागि अघि मैले एउटा देखाएको थिएँ, राइट ह्यान्डपट्टि एउटा प्रेजेन्ट भन्ने छ, प्रेजेन्टपट्टि सेयर भन्ने छ।
हजुर सेयर छ हो।
त्यो सेयरमा क्लिक गरेपछि तपाईँले सेभ गर पहिला भन्छ कि, पहिला सेभ गरेर सेयर गर भन्छ, अनि सेभ गर्ने बित्तिकै तपाईँको सेभ हुन्छ।
ए हजुर हजुर, Thank you sir. हामीले यसमा ड्राइभ चेन्ज गर्न पाइँदैन होइन सर?
के चेन्ज गर्नु भन्नु सर?
एबिसिडी कुनैमा कुनमा सेभ गरौँ भन्न पाइँदैन?
पाइन्छ, त्यहाँ सेभ गर्दा ठाउँ पनि भन्यो होला, सोधेन है, सेभ भन्यो।
Your untitled document name before it's share.
हो त्यही भन्छ, टाइटल अफ डकुमेन्ट राख्ने, अनि सेभ भनेपछि तपाईँको यहीँभित्र सेभ हुन्छ। अनि त्यसलाई चाहिँ डाउनलोड गर्ने अप्सनमा गएर डाउनलोड गर्ने, त्यहाँ डाउनलोड पनि छ। अनि अथवा त्यहीँभित्र सेभ भएपछि हामीले जहिले पनि खोल्न मिल्यो, तपाईँको स्पेस पनि खाँदैन, त्यहीभित्र हामीलाई स्पेस दिन्छ गुगलले, त्यही स्पेसमा राख्न सकिन्छ।
हजुर, फाइल ओपनबाट जानेपछि होइन सर?
तपाईँ ओपन हुने बित्तिकै त्यहाँ सेभ भएर त्यहीँ बसिरहन्छ। Space, उसले स्पेस पनि दिन्छ हामीलाई, अनि हामीलाई रहिरहने पनि भयो त्यहीँ सधैँ।
Thank you very much.
त्यहाँ अरू अप्सन थुप्रै छ, तपाईँ इन्जोय गर्नु, त्यहाँ प्ले गर्नुभयो भने, हेर्नुभयो भने त्यहाँ इमेल गरिदिने, अहिले मैले देखाएको थिएँ तपाईँपट्टि, त्यसलाई इमेल गरिदिएँ भनेको छ, इमेल पनि गरिदिन पाइन्छ, सेभ गरिदिएँ भनेर सेभ पनि गर्न पाइयो, सबै गर्न मिल्यो सर।
Thank you sir, thank you. हजुर हजुर
है। ल अब यहाँहरूलाई भोलिको क्लास, भोलिको बारेमा अलिकति जानकारी गराउँ। र भोलि चाहिँ हाम्रो केशव अमगाई सरले लिनुहुन्छ भोलिको क्लास चाहिँ। केशव अमगाई सरले भोलि यो गुगलिङ कसरी गर्ने, गुगलबाट शैक्षिक सामग्री मेटेरियलहरू कसरी डाउनलोड गर्ने, अनि गुगलमा अथवा विशेष गरी युट्युबहरूमा अपलोड कसरी गर्ने, डाउनलोड कसरी गर्ने, यस्तो विषयमा क्लास लिनुहुन्छ।
जियोजेब्रा सम्बन्धी पनि हुन्छ सर, त्यसमा थप।
हुँदैन हुँदैन।
हजुर,
के भन्नुभयो सर?
यो
जियोजेब्रा पनि थप हुन सक्छ।
जियोजेब्रा एकछिनमा हुने कुरा होइन क्या, जियोजेब्रा टाइम लाग्छ।
गर्नुभयो भने होला। अब जियोजेब्राको विषयमा चाहिँ
जियोजेब्राको परिचय मात्रै गरेर अर्थ छैन। जियोजेब्रा त 3 बजेबाट मैले 3 बजे क्लास आज चाहिँ 14-15 दिन भइसक्यो जियोजेब्रा सिक्दै त्यस्तो चिज हो कि जियोजेब्रा त।
त्यो एकछिनमा गर्दा बुझिन त अलि
एउटा टुल मात्रै जानेर भएन,
छुट्टै ग्रुप बनाएर पछि
चाहिँ म्याथको लागि मात्रै अझ इम्पोर्टेन्ट छ कि।
त्यो मैले बुझेँ, त्यो चाहिँ त्यति नसकेला कन्सेप्ट मात्रै भने मात्रै हो सर है पुरुषोत्तम सर। अब जस गुगल कसरी गर्ने अनि शैक्षिक सामग्री कसरी खोज्ने भन्ने विषयमा भोलि हाम्रो केशव अमगाई सरको क्लास छ। यहाँहरूको सक्रिय सहभागिताको लागि आज म धन्यवाद दिन चाहन्छु र यति भन्दै आज चाहिँ अहिलेसम्म सक्रिय रूपमा सुनिरहने सबै साथीहरूलाई, सरहरूलाई, मलाई चाहिँ पढाउनु भएका गुरुहरू पनि हुनुहुन्छ, सबैलाई एकदम सम्मान गर्दै यहाँहरूले सँगै मलाई साथ दिनुभएकोमा धन्यवाद दिँदै मैले छुट्छु। र हाम्रो भोला सर हुनुहुन्छ, सुन्नुभएको छ मलाई?
सुनिरहेको छु सर, सुनिरहेको छु।
ल सरलाई भन्दा अगाडि हाम्रो आज उपस्थित सबैलाई एकचोटि धन्यवाद ज्ञापन गरेर यो जुम अन्त्य गर्नका लागि मैले अनुरोध गरेँ।
हेलो। धन्यवाद कार्यक्रम संयोजक कृष्ण तिमिल्सिना सरलाई। नेपाल शिक्षक सङ्घ पोखरा महानगरपालिकाले सञ्चालन गरेको 5 दिने भर्चुअल तालिम अन्तर्गत हामीले बढाएका छौँ। भर्चुअल तालिम अन्तर्गत आज पाँचौँ दिनको हामी अन्तिममा लगभग अन्तिममा आइरहेका छौँ। यस क्रममा हाम्रो यो पोखरा महानगरपालिका, कास्की जिल्ला लगायत अन्य जिल्लाहरूबाट पनि सहभागी आउनुभएको छ। हाम्रो जिल्ला नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिको अध्यक्ष लगायत नेतृत्व पङ्क्तिहरू, त्यसै गरी आज गण्डकी प्रदेशको अध्यक्ष जोडिनु भयो कि जोडिनु भएन कि सर? त्यसो जोडिनु भयो जस्तो लाग्यो होइन?
हुनुहुन्छ,
अब
हुनुहुन्छ, अहिले पनि जोडिनु भएको छ।
ए गण्डकी प्रदेशको अध्यक्ष शिरोमणि सर जो जोडिनु भएको छ, उहाँ लगायत सम्पूर्णलाई सहभागीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सुरुबाटै हुनुहुन्छ।
र म आज यति धेरै खुसी भएँ कि मैले कृष्ण सर नाम बोलाउन चाहेँ। नेपाल शिक्षक सङ्घ पोखरा महानगरपालिकाको पदाधिकारीमा हाम्रो कृष्ण सर हुनुहुन्थ्यो, डाइनामिक व्यक्तित्व। र आज म यति खुसी भएँ कि यति राम्रो प्रेजेन्टेसन गर्नुभयो। यस्तो चाहिँ डाइनामिक व्यक्तित्व पोखरा महानगरपालिकाको पदाधिकारी कार्य समितिमा पाउँदा आज म अत्यन्त खुसीले गदगद भइराखेको छु। र उपस्थित सम्पूर्ण सहभागीज्यूहरूलाई हाम्रो कृष्ण सरले आइडी नम्बर चाहिँ राख्नुभएको छ, त्यसमा आफ्नो नाम र विद्यालयको नाम राखिदिनु हुन पनि म हार्दिक
जिमेलमा सर, जिमेलमा हजुर।
हार्दिक अनुरोध गर्न चाहन्छु। र कृष्ण सर, अब भोलिको बारेमा चाहिँ त हुन्छ नि, आज त्यो भन्नुभयो त्यो लिनुभयो, राम्रै भयो। भोलि केशव अमगाई सर आउनुहुन्छ, उहाँलाई हार्दिक अग्रिम शुभकामना छ। हुन्छ, अरू केही छ भनेदेखि भनौँ, केही छ सर? पुरुषोत्तम सर केही छ?
हजुर ठिकै छ सर। अब कार्यक्रम कृष्ण सरले राम्रो गर्नुभयो, खुसी लाग्यो।
ल है, त्यो म्याथको कोही साथीहरू सर, म्याथको कोही साथीहरू हुन्छ भने जियोजेब्रा दिउँसो 3 बजी चलिरहेको छ, मैले त्यहाँ आइडी राखिदिएको छु।
के गरौँ हजुर
रमेश सरले राख्नुभएको छ।
बिस्तारै गइरहेको छ, पुरुषोत्तम सर त आइरहेको छ क्या। त्यो चाहिँ अब यो जियोजेब्रा भनेको कुरो एक दिनमा जान्ने कुरा छैन, एकछिनमा जान्ने कुरा छैन, बिस्तारै म यहाँ 2 महिना भइसक्यो अहिले जानेको छैन, त्यस्तो विषय हो। जति जाने उति कठिन छ।
हजुर
अहिले पनि यहाँ म जियोजेब्रा लगाइरहेको छु ल्यापटपबाट। यो चाहिँ तर जाने हो भने के भने हाम्रो हिसाबका हरेक हिसाब जियोजेब्राबाट सल्भ हुन्छ सबै। म्याथको चाहिँ अरू जानै नपर्ने एउटा, अनि एकपल्ट क्वेसन टाइप गऱ्यो भने त्यसमा चाहिँ 100वटा क्वेसन चाहिँ आफै क्वेसन जियोजेब्राले बनाइन्छ, आफूले चाहिँ टाइप जान राख्न जाने ऱ्यान्डम गर्न सकियो भने सही सही क्वेसन के नयाँ क्वेसन भन्नै पर्दैन, प्र्याक्टिस बुकै चाहिन्न, त्यस्तो खालको छ।
हजुर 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 हजुर
र त्यो सिक्न चाहनेहरूलाई दिउँसो 3 बजे चाहिँ चलिरहेको छ। मैले त्यहाँ पास के अरे आइडी राख्दैछु, पासवर्ड चाहिँदैन, यो जानकारी दिएँ।
हजुर।
तर आइडी कता छ खै?
च्याट बक्समा च्याट बक्समा रमेश सरले च्याट बक्समा राखिरहनु भएको छ आइडी।
मैले आइडी भर्खरै राखेको थिएँ च्याट बक्समा हेर्नु त।
रमेश सर, त्यो बेलुकाको अझ बढी प्रभावकारी छ।
बेलुकाको त अलि अब त्यो अलि एडभान्स छ सर रातिको त,
खै त मेरोमा त आएन त
हजुर,
त्यसमा चाहिँ त अब एडभान्सै भयो, त्यसमा चाहिँ अब सुरु हुन जानेलाई गाह्रो हुन्छ होइन।
च्याटको त।
दिउँसो 3 बजीबाट अहिले सामान्य
त्यो एडभान्स भएर राम्रो छ।
Ramesh sir,
टुल्सको बारेमा जानकारी भइराखेको छ। अहिले चाहिँ आज चाहिँ रिफ्लेक्सनसम्म पुगेको छ, बिस्तारै त्यो आउँछ।
Ramesh sir,
त्यो गऱ्यो भने नि अनि आफूले सिक्नुपर्छ। अनि अलिअलि जाने भने अनि सोध्न नि मजा हुन्छ होइन। जाँदा अब यहाँ केशव सरै हुन्छ जियोजेब्राको विज्ञ, अब कति नजान्दा सोध्न नि के सोध्ने भन्ने हुन्छ कि। त्यही भएर त्यो दिउँसो आउनु होला।
दिउँसोको त ठिक छ, म त आइरहेको छु।
मैले अब हाम्रो ग्रुप मेसेन्जर राखेको थिएँ कि अस्तिबाट सुरु हुँदा दिनबाटै यहाँ आउनु छ।
त्यो बेलुका के रमेश सर,
हजुर हजुर,
रमेश सर त्यो बेलुकाको के को सम्बन्धी चलिरहेछ नि बेलुकामा?
बेलुका अहिले यस्तो छ, बेलुका एउटा त हाम्रो जियोजेब्राको त्यो चाहिँ अब कोर टिमै छ, अलि एडभान्सै छ त्यो होइन। अर्को 8 बजीबाट मैले अहिले लिङ्क ठ्याक्क थाहा ए यो हो के अरे, यो एउटा चाहिँ नवलपरासीले चलाइरहेको छ त्यो प्रविधि मैत्री शिक्षक समाज नवलपरासी मार्फत। त्यसको चाहिँ मेरो विचारमा 9845023501 हो त्यसको कोड चाहिँ, के अरे आइडी चाहिँ, पासवर्ड तिम्रो के राखेको छ?
कति 98 कति रे 450
9845023501। पासवर्ड चाहिँ मलाई हेर्न पर्छ है, त्यो 1 2 3 4 5 छ कि उल्टो छ कि छ, त्यो चाहिँ म
त्यो लिङ्क मलाई
अहिले म च्याटमा सर हाम्रो ग्रुपमा राखिदिनु, मैले थाहा पाएछु।
मलाई पठाइदिनु न है त्यसको लिङ्क।
हुन्छ हुन्छ। पर्वासँग छ कि त्यो हाम्रो पर्वा लम्साल म्याडमसँग हुनसक्छ त्यसको। पर्वा पर्वा छुटिसक्यो हो।
छुटिसक्नु भएको छ क्या?
देख्नु होला।
ए रमेश सर पासवर्ड छैन।
त्यो उसको होइन, जियोजेब्राको त छैन उसको क्या, अर्को यो 8 बजी बेलुका 8 बजीबाट छ नि त एउटा नवलपरासीवाला।
त्यो त मैले हेरेँ होइन।
त्यो अस्तिबाट कि हिजोबाट चलाएको नवलपरासी 8 बजीबाट, त्यस मैले मेरो यहाँ कता त त्यो मैले त्यो हाम्रो मेसेन्जर ग्रुपमा राखिदिनु ल, कतै त्यो फेला पऱ्यो नै।
नत्र मलाई पर्सनल पठाइदिने हुन्छ सर हजुरले भेट्टाएपछि।
ल हुन्छ हुन्छ। त्यो पनि अब अस्ति नै त्यत्रो हामीले केशवले एक महिना दुःख गर्नेलाई हरायो, डुल्न डुल्न गयो कहाँ कहाँ
हरायो अरे। होइन सर, आधी त बसेको आधीमा मिल्दै मिल्दैन।
यसरी आज यहाँ चाहिँ 100 जना पुग्नेहरू उठेर चाहिँ हामी शिरोमणि सर म 4-5 जना मात्रै भयो, बिस्तारै सिकाउने मान्छेलाई अल्छी लाग्यो त्यत्रो एक महिनासम्म कति धेरै सिकाउनु थियो।
दिउँसोको टाइममा त सर घरमा पाहुनै आएर हैरान हुने, घरमा मान्छे आएछ नि त्यता बसेर नमिल्ने, कति गाह्रो कति गाह्रो।
हुन्छ सर, रमेश सर केही छ, हाम्रो शिरोमणि सर केही छ भने नत्र यसलाई इन्ड गरौँ सर।
सर 98511 हो।
अब हजुर
हजुर
ठिक छ, किशन सरलाई धेरै धेरै धन्यवाद, राम्रो छ।
98 5
हजुर।
ल एकदम प्रगति गर्नुपर्छ, सबै साथीहरू यस्तै बन्नुपर्छ भन्ने शुभकामना छ। ल धेरै।
जियोजेब्राको चाहिँ 9851176340 दिउँसो 3 बजेको यो म्याथको लागि हो। जियोजेब्रा अरूको लागि चाहिँ परेन, म्याथ र साइन्सको लागि हुन्छ।
आइडी भनेको खै त लागि
अहिले त्यहाँ सिकाएको म्याथको लागि विशेष गरेर होइन। त्यो भने म्याथको चाहिँ धेरै डाइनामिकहरू चाहिँ बनाउन सकिने, क्वेसनहरू सबै सल्भ गर्न सकिने कुरा छ। अब यो अरू चाहिँ सामान्य चाहिँ त्यो उसले गरेको म अहिले पासवर्ड त आइडी त थाहा हो, पासवर्ड ठ्याक्कै मैले भन्न सक्दिनँ अहिले है, म त्यो चाहिँ पछि राख्छु।
लागि पासवर्ड
होइन, सिर्जना मिसले राखिसक्नुपर्छ भयो सर।
ए हो, सिर्जना मिस साँच्चै प्रविधिको केन्द्रीय सदस्य साँच्चै उयो हुन्छ नि।
खै त सर?
यो प्रविधि मैत्री समाजका
सर पासवर्ड खै त नि?
आइसक्यो च्याट बक्समा हेर्नु न।
त्यो 3 बजेको पासवर्ड चाहिँदैन, यो जियोजेब्रा
सिर्जना मिस मात्रै आयो,